गरी मैले चाहिँ नेप्सेको बारेमा, सेक्टरको बारेमा, यसो मार्केटको न्युज इन्फर्मेसनहरू यसो केही सेयर गरौँ, आफ्नो धारणाहरू राखौँ भनेर आयो। यो स्टक कतिमा किन्ने, कतिमा बेच्ने, यो किन्ने कि नकिन्ने, बेच्ने कि नबेच्ने, यो कुरा चाहिँ म गर्न खासमा आएको होइन। मलाई त्यसमा इन्ट्रेस्ट छैन। त्यस्तो कुरामा पछि प्रब्लममा पर्ने सम्भावनाहरू हुन्छ। र मैले
गुरुलाई कम्प्लेनै आइसक्यो गुरु उहाँ
एकचोटि पनि होइन, धेरैचोटि हो क्या, त्यो एकचोटि मात्र आएको पनि होइन। त्यो भएर स्टकको बारेमा भन्दा पनि सिधै मार्केटको बारेमा, मार्केटको न्युज अपडेटको बारेमा, नीति नियमको बारेमा, शेयर बजारको भविष्यको बारेमा होइन, कस्तो नीतिहरू लिएर कमाउन सकिन्छ, कस्तो नीतिले मार्केटमा वर्क गर्दैन, नेप्सेको फन्डामेन्टल टेक्निकल के छ, यस्तो कुराहरू चाहिँ कुरा गरौँ न, त्यो पो राम्रो कुरा भयो त। त्यो सबैलाई काम लाग्ने कुरा पनि भयो। अब तपाईँले एउटा स्टक छ नि, तपाईँलाई मात्र काम लाग्छ, अब मैले तपाईँलाई राम्रो छैन भन्नु होला, कोहीले त्यही किनेर बसेको छ, उसलाई पिर पर्छ यही सुनेर, अनि उसैले कम्प्लेन गर्न जाने हो होइन। कोहीले भर्खरै बेचे होला, मैले राम्रो भन्ने बढ्छ भन्ने भने त्यो बेचेर बस्नेलाई ठिक लाग्दैन। अनि त्यो भएपछि एकअर्कामा मन मुटु बिग्रिने कुरो मात्र हुन्छ क्या, सम्बन्ध बिग्रिने कुरो मात्र। किनभने मैले नराम्रो भनिरहेको छु नि, कतिको त बिपिसिएल यहाँ स्योर छ। अब मैले अघि भने 400 450 किन्न ठिक हुन्छ भनेर, अब आफ्नो 1000मा पुगेको स्टक, 900मा पुगेको स्टक त्यसो भन्दा मान्छेलाई रिस उठ्दैन? स्योर उठ्छ, मेरो भएको भए मलाई नै उठ्थ्यो। त्यही भएर स्टकको बारेमा पर्सनल कुरा गर्नु ठिक हुँदैन क्या।
गुरु जय शम्भु।
जय शम्भु।
आराम हुनुहुन्छ?
हजुर आराम छु, तपाईँ?
ठिक छ गुरु। खानापिना भयो?
छैन, मैले त खाना खान नपाएको धेरै दिन भइसक्यो, 10-12 दिन भइसक्यो, मलाई कसैले खानै दिँदैनन्।
किन गुरु त्यस्तो?
खै मैले खाना नखाएको 10-12 दिन भइसक्यो। ए त्यो अस्ति 15 गते खिर चाहिँ खाएको थिएँ।
अनि त्यहाँ हाम्रो नक्सलमा अफिसमा बनाएर खानु न र हजुरले?
त्यसलाई खाना भन्न मिलेन। म आफै बनाएर खान, मलाई कसैले बनाएर दिएको छैन।
गुरु 10-12 दिनदेखि खानै भएको छैन।
गुरुले अब बिहे नगर्ने ब्रह्मचारी बस्ने भनेर सोध्नुभयो के अरे? अब
होइन, खाएको त छु, खाना चाहिँ खाएको छैन भने खानाको कुरा आएर भनेको दाल भात तरकारीलाई खाना भन्ने गरेँ, त्यो चाहिँ नखाएको 10-12 दिन भइसक्यो भन्नु खोजेँ। खाएको त 10-12 दिन भोकै बस्या त होइन,
बाहिर बाहिर खानु।
खाएको थिएँ अस्ति 15 गते, त्यो कुरा गरिहालेँ।
गुरुको के छ आजकल यो ज्योतिष शिक्षातिर खुब लाग्नु भएको छ हजुर त?
बत्तीसे नकटी नखाने है क्या गुरु।
ए म खतरा ज्योतिष हो त।
अध्ययन बाहिर कतै अध्ययन गर्दै हुनुहुन्छ कि पुस्तक मात्रै पुस्तकहरू चाहिँ पढ्दै हो, कस्तो कसरी अध्ययन गर्नुहुन्छ गुरु?
ए मैले पहिला एक दुईजना ज्योतिषको सङ्गत गरे हो होइन, अनि त्यहाँबाट पनि अलिअलि ज्ञान प्राप्त भयो।
हजुर।
किताबहरू मसँग ज्योतिषको यति धेरै छ, तपाईँ थुप्रै छ। अब कहाँ कहाँबाट पढिरहेको छु, अलिअलि सिकिरहेको छु, बुझिरहेको छु,
चिनाहरू मजाले हेर्न सक्नुहुन्छ?
हेर्न सक्छु। तर मैले अरूको चिना त्यति सजिलै हेरेर भविष्यवाणी गरिहाल्ने त्यति काम चाहिँ गरेको छुइनँ। तर
होइन, मैले त्यो तपाईँ हजुरले त्यो गर्नु भन्नु खोजेको कि त्यो चिनामा त्यो चार्टहरू के के कुण्डलीहरू हुन्छ नि, त्यो मजाले हेर्न सक्नुहुन्छ भन्नु खोजेको, सोध्न मात्र खोजेको।
जवाफ दिनु उचित लागेन मलाई।
एकजना टिकटकमा नयाँ चिना हेर्ने गुरु आउनुभएको थियो नि गुरु, उहाँ चाहिँ शेयर बजारमा आउनुभएछ। अब हजुर चाहिँ शेयर बजारबाट उता जानुभएछ गुरु।
होइन, शेयर बजारमा आउने बेला भन्दा अगाडि त्यो बेला पनि पहिला पहिला पनि मैले जानेको थिएँ अलिअलि, यो अहिले मात्र जानेको कुरा होइन।
गुरुको
अहिले चाहिँ किन चाहिँ भिडियो चाहिँ किन अहिले बना भन्ने कुरोमा चाहिँ के हो भने, अहिले मैले शेयर बजारको बारेमा भिडियो बनाउन नदिने भए मान्छेले होइन, अनि त्यो भएर चाहिँ त्यो भिडियो बनाएको। किनभने मैले युट्युब छ भिडियो त बनाउनु पऱ्यो, टिकटक छ भिडियो त बनाउनु पऱ्यो, केही न केही कन्टेन्ट अपडेटेड त हुनु पऱ्यो, बोल्नु त पऱ्यो। त्यो भएर शेयर बजारको बारेमा भिडियो बनाउन नसकिने स्थिति आयो। त्यो बनाउँदा चाहिँ धेरै मान्छेलाई प्रब्लम हुने होइन। अब मेरो त कुरा त्यही हो, मैले त भने अनि अघि बिपिसिएललाई जस्तो भने अथवा अस्ति सिएलजीलाई जस्तो नि मैले त्यस्तै कुरा गर्छु मार्केटको बारेमा पनि, सेक्टरको बारेमा पनि, कम्पनीको बारेमा पनि। अनि त्यो कुरा चाहिँ धेरै मान्छेलाई सोसियल मिडियामा अथवा युट्युब भिडियो हेर्ने, टिकटक हेर्ने मान्छेलाई पच्दैन होइन, त्यसले चाहिँ अरूलाई प्रब्लम धेरै हुने भयो। त्यो भएपछि मैले स्टक मार्केटमा भिडियो बनाउँछु र त्यता भिडियो कारण चाहिँ त्यो हो। अब केही न केही भिडियो त बनाउनु पऱ्यो भन्ने लाग्छ मलाई होइन, च्यानल छ, सब्सक्राइबर छन्, त्यो हिसाबले हो। नभए मैले यो पहिलेदेखि नै यसो अलिअलि जानेकै कुरा हो, धेरै वर्ष अगाडिदेखि नै शेयर बजारमा तपाईँहरूले चिन्नुभन्दा अगाडि पनि।
गुरु अब अचेल एकदम लङ टर्मतिर जान थाल्नु हो नि त। अस्ति त एउटा एप्रुभै भयो के अरे होइन गुरु, एउटा अस्ति यसबाट उठेको।
होइन, मैले सर्ट टर्म पनि गर्छु। अस्ति 3000 पुग्दा मैले टन्नै सेयर बेचेँ, मैले टन्नै नाफा कमाएँ। मैले भने नि पहिला घटेको साउ ब्याज सहित त्यो पनि कमाएँ होइन। मैले सर्ट टर्म पनि गर्छु, सबै गर्छु। मैले 3000 मार्केट अस्ति 3000 पुगेको थिएँ 2-4 दिन अगाडि, त्यो बेला मैले तपाईँहरूलाई अरूलाई पनि भने मिटिङमा पनि मैले भने त्यो बेला मैले टन्नै नाफा कमाएको, थुप्रै नाफा भयो 3000 पुग्दाखेरि। मैले सर्ट टर्म पनि गर्छु, त्यस्तो लङ टर्म पनि गर्छु, सर्ट टर्म पनि गर्छु, मिडियम टर्म जस्तो पनि जे पनि गरिन्छ आफ्नो क्षमताले बजेटले भ्याएसम्म।
सन्दीप सरले अघिदेखि हात उठाइरहनु भएको छ, अनम्युट गरेर बोल्नु न सन्दीप सर।
होइन, उहाँले बोल्नु पनि भइरहेछ, बोल्नु सन्दीप सर, उहाँले बेला बेलामा बोल्नु पनि भइरहेछ।
लिङ्क थप्नु
फोन आयो एउटा, फोन उठाउनु त के भन्छ, जय शम्भु कट्यो।
भुवनजी आउनु भएको छैन क्या गुरु?
तपाईँले हाम्रो यो आउनु भएको थियो है, अहिले काम गर्न थाल्नु होला। भुवनजी अफिसमा काम पनि गर्ने, यता कुरा पनि सुन्ने, दुई चिज गर्ने मान्छे हो। तपाईँहरूले यो हाम्रो नयाँ बनाएको जय शम्भु ग्रुपमा अलिअलि मान्छेहरूलाई एड गर्नु है, शेयर बजारको यसमा नै धेरैजनावाला ग्रुप पनि। तपाईँ लेख्न त मिल्दैन, एड गर्न चाहिँ मिल्छ। तपाईँहरूले पनि अलिअलि मान्छे एड गरिदिनु, एक एकजना एड गरिदिनु, एक एकजनाले। त्यसमा हामीले पनि ठुलो धेरैजनावाला ग्रुप बनाउनु। कोही कोही मान्छेले मेरो ग्रुपमा धेरै मान्छे तेरो हुँदा हुँदा भन्छन् मलाई, त्यही भएर मैले फेसबुकतिर लिङ्क पनि सेयर गरिरहेको थिएँ।
कसले च्यालेन्ज गर्यो गुरु यस्तो हजुरलाई त ठुलै च्यालेन्ज गरेछ।
होइन, कसैले भन्दैन मेरो भयो त्यो भएर मैले अस्ति डिलिट पनि गरेको थिएँ भने अस्ति मेरो पनि धेरै ग्रुपवाला मान्छे थियो होइन, टेलिग्राम पनि थियो, टेलिग्राम ब्लक गरिदिइहालेँ, 7000 जना टेलिग्राममा। अनि अर्को पनि थियो, त्यो अस्ति पनि थियो धेरै ग्रुपवाला। अनि अस्ति त्यो बेला अग्रवाल पढ्ने बेला कसले कम्प्लेन हालेछ नि त मलाई, अनि त्यो ग्रुप डिलिट गरिदियो नि त लगभग। अनि त्यो पछि 4-5-7 दिन मिटिङ पनि गरिएन नि त, अनि त्यस्तो पनि गरिरहन्छन् बेला बेलामा। अनि त्यो ग्रुप डिलिट गरिदियो, त्यसमा नि वाट्सएपमा थियो धेरैजना। अब यो चाहिँ अस्ति भएर 2-3 दिन अगाडि 4 बनायो नि त, अनि त्यही भएर यसमा चाहिँ अलिक छैन। स्टक मार्केटमा ट्रेड गर्ने मान्छे मात्रै एड गर्नु अथवा इन्भेस्ट गर्ने मान्छे मात्रै एड गर्नु, बाहिरको मान्छे त एड गरेर काम छैन, तर एड गर्नु।
ल सरहरू यहाँ 50 जना छौँ, सरले 10-10 जना एड गरौँ, 500 जना अहिले पुऱ्याइदिइहालौँ।
एक एकजना एड गरे हुन्छ, ट्रेड गर्ने मान्छे मात्र, तपाईँहरूले चिनेको मात्र एक एकजना एड गर्नु, धेरै त्यस्तो एड गर्नु पनि हुन्छ, त्यो त फेरि जस्तो पनि मान्छे हामीलाई चाहिए पनि होइन नि त, होइन?
अब उनीहरूलाई नि बजारमा छिराउनु पऱ्यो नि त गुरु। अब हामी सबले 10-10 जना एड गर्ने, नगर्ने मान्छेलाई नि एड गरेपछि उनीहरू नि मार्केटमा छिर्छन्।
होइन, त्यस्तो नगर्ने भन्दा पनि ट्रेड गर्ने यसो हामीलाई कम्ती नि मलाई चिनेको मान्छे, तपाईँहरूलाई चिनेको मान्छे भयो भने पो ठिक हुन्छ त। नचिनेको मान्छेसँग कुरा गर्न के मजा आउँछ? तपाईँहरूसँग कुरा गर्दा धेरैजना मैले चिनेकै हुनुहुन्छ होइन, कहिलेकाहीँ भेट भएकै, कतिजना क्लास लिएकै, कतिजना यहाँ अफिसमा आएकै हुनुहुन्छ र पो ठिक छ त। नचिनेको मान्छे फर्स्ट टाइम कुरा गरेको मान्छेसँग धेरै कुरा सेयर गर्न सकिँदैन, सकिँदैन, त्यो ठिक कुरो पनि हुँदैन। ल यहाँनिर कुरा गर्ने मात्रै होइन, मलाई डाइरेक्ट भेट्ने मान्छे अहिले हाम्रो 45 जना हुँदो रहेछ। डाइरेक्ट भेट्ने मान्छे लगभग 25 जना हुँदा धेरै, 30 जना हुँदा धेरै हुन्छ। बाँकी मात्र नभेट्ने हो, त्यो पनि नभेट्ने पनि मसँग जुममा पहिला पहिला के केमा क्लास लिएकोहरू हुनुहुन्छ बाँकी पनि। ए 45 मध्ये 25 जना जति, 25-26 जना त मैले नै भेटेको छु, मैले नामै पनि थाहा छ।
अब यहाँ भएको 25 जना चाहिँ एकदम
अफिसमै आउनु भएको छ, त्यो मध्ये त्यो त्यतिजना त अफिसमै आउनु भएको छ क्या, बाटोमा भेटे पनि होइन। 20 जना त अफिसै आउनु भएको छ, मेरो अफिसमै आउनु भएको छ।
हजुरको डाई हार्ड फ्यान हुनुहुँदो रहेछ गुरु, 25 जना त्यसो भए एकदम डाई हार्ड फ्यान।
होइन, अफिसै आउनुहुन्छ कतिजना त, अझै पनि बेला बेलामा कोही कोही आइरहनुहुन्छ।
पहिला पहिला त गुरु चिया सिया कफी सफी खाइन्थ्यो, बसिन्थ्यो यसो शनिबार शनिबार, आजकल त्यो पनि भेटघाट पनि छैन।
त्यो भेटघाट तपाईँहरू आयो भने हो।
ल अब साथी हामी सबैजना जाउँ, गुरुले अब भात पनि खाना खानु भएको रहेछ 10-12 दिन, हामी सबैजना गएर चिया सिया खाऊँ, गुरुलाई नि खाना खुवाऊँ, अनि हामीले यो
त्यो पनि हो।
होइन, खास गरी के हो भने नि यहाँ खाना खाने चाहिँ अवसरै नदिने।
व्रत तोडेर।
मैले रोटी खान्छु दिउँसो दिउँसो 3 बजीतिर रोटी तरकारी, त्यसलाई खाना त भन्न मिलेन नि होइन, त्यसलाई खाना है।
अनि खाने एक छाक मात्रै गुरु?
ए त्यो हो भने त बेस्ट हो गुरु।
त्यति नै हो खाने। फलफुल खर्च सोल्जा स्याउ स्याउ किनेर खाने।
ए त्यसो भए त हजुरको त यो 16 घन्टे 16 घन्टे 12 घन्टे के के भन्छ नि फास्टिङ, त्यस्तै खालको भयो त गजब शरीर त गजब भयो रहेछ तपाईँको त।
त्यो चाहिँ मेरो अहिलेदेखि होइन, त्यो त तपाईँहरूले अलिक पहिलेदेखि चिन्ने मान्छे, त्यो त पहिलेदेखि मैले एकचोटि खाने त पहिलेदेखि धेरै वर्षदेखि, धेरै वर्ष भइसक्यो, 8-10 वर्षै भइसक्यो, 10-12 वर्षै भइसक्यो होला।
त्यति बेला हामी अगाडि आउँदाखेरि त्यसरी त्यो कुरा हामीले कुरा ननिक्लेर थाहा नभए होला।
मैले पहिलेदेखि नै धेरै वर्षदेखि नै एकचोटि मात्रै खान्थेँ, दुईचोटि सक्छु खाजा गरेर होइन, तर तिनचोटि चाहिँ खान्न नै खान्न होइन। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि 11-12 बजीतिर खाँदा 3-4 बजे खान्छु, अथवा 3-4 बजीतिर खाएर 5 बजीतिर खान्छु होइन, त्यति चाहिँ हो। त्योभन्दा धेरै चाहिँ खान्न, नभए धेरै जस्तो एकचोटि नै हो। कहिलेकाहीँ त एकचोटि पनि खान अल्छी लाग्छ।
खाना खानै अल्छी लाग्छ गुरु, कस्तो हो त?
होइन, यस्तो हो भने त नर्मल्ली चाहिँ हेर्नु, म अब कि त बाहिर गएर खानु पऱ्यो, म आफू बनाएर खानु पऱ्यो भने त म खानु नै होइन, होटेलमा गएर खाने हो। अनि यहाँ अफिसमा एकजना खाजा बनाउने आउनुहुन्छ आइतबारदेखि बिहिबारसम्म, अनि त्यो बेला त खाजा बनाएर खानुहुन्छ। कहिले आउनु भएन भने बाहिर गएर खायो भने खायो, नभए जान अल्छी लाग्छ क्या, खानुको लागि मात्र जान, एक्लै जान चाहिँ अल्छी लाग्छ क्या। अब कोही साथी साथी भयो भने सँगै गएर गयौँ खाउने, एक्लै गएर खान चाहिँ अलिक अल्छी नै ठिक लाग्दैन मलाई, मेरो होटेल रेस्टुरेन्टमा बसेर एक्लै बसेर खान चाहिँ। अनि त्यो भएर पनि कहिलेकाहीँ चाहिँ खान्न। अनि कहिलेकाहीँ चाहिँ यतै किनेर ल्याउँछु चिउराहरू अथवा फलफुलहरू। फलफुल त म जहिले खाइरहेकै हुन्छ, त्यसलाई त काउन्ट नगरौँ होइन। कहिलेकाहीँ चिउराहरू अनि यो कुकिजहरू यस्तो टाइपकोहरू ल्याएर चाहिँ बसेर खान्छु। मैले धेरै दिन एक्लै बाहिर होटेलमा खान जान ठिक नलाग्ने भएर र अरू खान जाने साथी कोही पनि नभएको कारणले गर्दा धेरै दिन म चिउरा मात्र खाएर बसिरहेको हुन्छु। चिउरासँग यो दालमोटहरू, मुङको दालमोटहरू हाल्यो, यस्तै केही हाल्यो, दही हाल्यो, अनि त्यही खान्छु। होटेलमा चाहिँ एक्लै बसेर खान त्यति मजा आउँदैन, मन लाग्दैन। त्यो चाहिँ के बानी भयो।
म आइहाल्छु नि गुरु अब साथी।
एकचोटि त म 71 किलो भएर वेट पनि घटाउँथेँ 2-3 किलो होइन, अहिले त घटे पनि। 71 किलो चाहिँ नहुने मेरो योजना हो, 70 भन्दा तलै हुने योजना हो होइन। अनि एकचोटि चाहिँ मैले त्यही भएर स्ट्रिक्टली नै खाइनँ, एकचोटि मात्र खाने गरी, नभए कहिले काहीँ दुईचोटि पनि खान्थेँ। अहिले फेरि 68 किलो भएको छु, 68 त ठिक्क हो होइन।
गुरुको फुल बडी टेस्टहरू सबै हामीसँग गुरु केही आएको छैन त्यस्तो कोलेस्ट्रोल यताउता?
म डक्टर होइन। एकचोटि त्यो मेरो हातमा घाउ भएको थियो नि त, को कोले देख्नु भएको थियो नि, त्यसको लागि चाहिँ म धेरैचोटि थुप्रै पैसा खर्च गरेँ होइन, लगभग 4-5 वटा हस्पिटल, 9-10 वटा डक्टर भाटी गएँ, त्यसको लागि मात्र पैसा खर्च गरेँ होला। 4-5 वटा हस्पिटल, 5-6 वटा हस्पिटल गएँ, 10-12 जना डक्टरलाई भेटेँ, तर अहिलेसम्म ठिक भएन। अनि त्यो डक्टर के पत्याउनु घाउ छ क्या, तपाईँहरूले कहिलेकाहीँ हेर्नु पनि भेट्नु हेर्नु होला, मैले देखा पनि छु धेरैजनालाई होइन, अहिलेसम्म ठिक भएन कि। मैले होइन 6-7 वटा हस्पिटल गएँ, 10-12 जना डक्टरलाई भेटेँ, क्लिनिक स्लिनिक पनि गएँ, तर ठिक त भएन। धेरैजना डक्टरको भनाइअनुसार त्यो चाहिँ मुसा हो अरे होइन, तर अप्ठ्यारो हातको यस्तो अगाडिपट्टि छ क्या बुढी औँलामा, अन्त पनि एउटा यहाँ एउटा यहाँ छ।
भाउले ब्लड अब सिङ्गापुरमा देखाउनुपर्छ गुरु, अब यो बुरुमा सिङ्गापुरमा ठिक गराउनुपर्छ गुरु।
त्यति हाम्रो औकातै पुग्दैन। अहिलेसम्म म भारतभन्दा बाहेक विदेश त गएको छैन, भारतलाई त के विदेश भन्नु होइन, त्यत्तिकै जान पाइहाल्छ हिँड्दै गयो भने पनि, त्योभन्दा बाहेक म विदेश त गएको छैन।
अब लकिन खुल्दै खुलेपछि जानुपर्छ नि गुरु, अब सिङ्गापुरमा गएर त्यो मुसाको इलाज गराउनुपर्छ।
एकचोटि मैले भिसा चाहिँ अप्लाई गरेको होइन, तर लागेन के, भिजिट भिसा अप्लाई गरेको होइन, म त फर्केर आउने नियतले जान लागेको, तर त्यो रिप्लाई गर्नेवालाले चाहिँ ए, कहाँ यो मान्छे गयो भने आउँदैन भनेर दिएन।
ए कुन देश गुरु?
युरोप घुम्नै म 1 महिना 15 दिन मात्र घुम्नै जान लागेको, पैसा अलिअलि खर्च गरेर अलिअलि साथी पनि हुन्थ्यो एकजना, त्यो दिनले दिएन, पत्याएन, कहाँ पत्याउँछ गरिब मान्छे कहाँ घुम्न जान्छ होइन।
कोभिड अगाडि
पछाडि त्यसले देख्यो होला मेरो आर्थिक स्थिति देखिहाल्यो, यो गरिब रहेछ, यस्तो गरिब मान्छे कहाँ घुम्न जान सक्छ भनेर पत्याएन। म गरिब भएँ नि दिलदार मान्छे हो भने त्यसले बुझ्दै बुझेन।
कहाँ गुरु हजुर कहाँ गरिब गुरु त त्यस्तो नभन्नु न, अब हजुरले हजुरलाई गरिब भन्नु त हामी त के
ल ल हेर्नु है त, नेपालमा गरिब भन्नाले जसको घर जग्गा
तपाईँ
होला
छैन त्यो मान्छेलाई गरिबै भनिन्छ नि त।
मार्केटमा भएर
मेरो घर जग्गा नभएको मान्छे हो म।
यत्रो वर्ष मार्केटमा बसेको मान्छेले गरिब भन्न अलिक सुहाएन।
हो, तपाईँले विदेशीले त मलाई गरिबै भन्यो नि त।
त्यो हजुरले अब खुलाउन चाहनु भएन नि त गुरु, खुलाउनु भएको भए त अब।
क्यापिटल गेन ट्याक्स
होइन, मैले देखाएको ब्याङ्क ब्यालेन्स देखाएको, कम्पनीको सेयर देखाएको होइन, देखाएको त्यो सबै देखाएको, म सबै देखाएको, त्यो देखाउँदा नि गरिब भने के। मैले कम्पनीको पनि देखाएको, जहिलेसम्म इन्भेस्टमेन्ट गर्ने मेरो पनि देखाएको, सेयर पनि देखाएको, त्यो ब्याङ्क ब्यालेन्स पनि देखाएको, सबै देखाउँदा पनि गरिब भने।
त्यो बेला दारी काट्नु भएको थिएन गुरु?
त्यो बेला मेरो दारी अहिलेको भन्दा अलिक छोटो थियो नि, एकदम क्लिन सेभ त मैले गरेको थिइनँ होइन।
अनि यही भएको थियो कि
तपाईँले मेरो भिडियो हेर्न, एक वर्ष अगाडि जतिको भिडियो हेर्न त्यस्तै थियो। एक वर्ष अगाडि मैले सानो दारी सानो कपाल पारेको थिएँ नि, हुन्थ्यो हुन चाहिँ, अहिलेको जस्तो लामो चाहिँ थिएन।
इन्टरभ्यू यही ड्रेस।
त्योभन्दा अगाडि अघिल्लो बुलमा त यत्रै थियो होइन, योभन्दा लामो थियो। तर बिचतिर मैले बेरिस मार्केटमा दारी कपाल सानसानै पारेको थिएँ नि, क्लिन सेभ त थिएन तर सानै पारेको थिएँ त, धेरैले त देख्नु भएको छ, भेट्नु भएको। अहिले त फेरि पाली, फेरि बुलाउला भन्छ नि त मान्छेले, बुलाएर त होइन, अहिले त फेरि पाली भिडियो, अहिले त फेरि लामो पाली।
गुरुको त एकचोटि
बिचमा मैले काटेको थिएँ,
बुलको यात्रा सँगसँगै हजुरको दारीलाई पुरा मान्छेले कम्पेयर गर्थ्यो नि त पहिला पहिला। गुरुको दारी बढेपछि बल्ल बुल आउँछ, गुरुको दारी काट्छ अब गयो,
अब फेरि दारी त बढ्यो, अब बुलाउँछ त
अब आउला नि गुरु खै
बुल त आउँछ, अब पनि नआए त कहिले आउँछ?
1800 माथिसम्म त बुलै होला नि, अब 1900 नै झर्नु।
होइन। त्यो मेरो विचारमा चाहिँ 3200 भन्दा माथि गयो भने मात्र बुल हुनुपर्ने, अनि 1800 माथि त अब मेरो विचारमा मार्केट जान त 2600 भन्दा तल नै जाँदैन, के 2400 एकदमै के अरे खराब न्युज, खराब घटनाक्रम होइन, केही केही काया पलटै भयो भने 2400 जाला, नभए 2600 भन्दा तल त जाँदैन भन्ने हो मेरो त। अब तर यस्तो हुन्छ नि कहिलेकाहीँ देशमा फेरि सङ्कटै आउँछ नि त, नेपाल जस्तो देश होइन भन्न सकिँदैन, त्यस्तो सङ्कटै आयो भने 2400 जाला, नभए 2600 भन्दा तल जाँदैन भन्ने हो।
हो
माथि जान पनि त्यस्तो सेन्टिमेन्ट छैन, मार्केट बिचमा चाहिँ बस्छ। अब यही बिचमा हामीले पैसा कमाउन सक्नु पऱ्यो। मैले एकछिन भिडियो अन गरेँ दारीको कुरा भएर कपालको कुरा भएर भने
अब अफ नगर्नु गुरु, अब यतिको अनै गरौँ गुरु।
होइन, यो अन गरेर त ठिक हुँदैन नि त, सबैले कि त सबैले गर्नु पऱ्यो, मैले मात्र अन गर्ने त्यस्तो पनि नियम हुन्छ, सबैले गर्नु पऱ्यो नि।
होइन अनै गरौँ न गुरु, अनै गरौँ न, के फिल आउँछ नि त गुरु।
यस्तो नि त, लिडरले अन गरिसकेपछि सबैले पालै पिलो।
होइन, मैले एकछिन त अन गरिहाल्ने, मलाई नदेख्नु भयो भनेर नदेख्नेको लागि मैले दारी कपाल अन गरिहालेँ त भइगयो त, कि त सबैले अन गर्नु पऱ्यो अनि मैले अन गर्छु
अब हामी सबैजना हजुरको आश्रममा छौँ गुरु, अब हजुरको मुखै नहेरिकन त कसरी अब हामी कसरी फिलै आउँदैन गुरु।
तर अघिल्लो पुलमा तपाईँले त एउटा टिएमएसमा एउटा सेयर किन्ने बित्तिकै गुटुङ टुङ टुङ उठ्थ्यो है।
होइन। त्यो बेला चाहिँ कस्तो थियो भने मार्केटमा यत्रो धेरै विज्ञ विश्लेषक आएको थिएन, यत्रो धेरै युट्युबमा बोल्ने, टिकटकमा बोल्ने आएको थिएन।
मजै बेग्लै।
मैले एउटा भिडियो बनाएपछि त्यो सेयर होइन 30,000 40,000 भ्युज आउँथ्यो युट्युबमा, अनि त्यो सेयर 20-30% त बढ्यो बढ्यो। 2021 कोभिड पछिको बिचमा मैले जुन भिडियो स्टक यो बढ्छ भनेर भिडियो बनाउँथेँ त्यो बढ्यो बढ्यो। त्यो बेला त अरूले यसरी बनाउँदैन थियो नि त, त्यो बेला युट्युबमा म मात्र हिट भएको थिएँ, विष्णु बस्यालले कम भिडियो बनाउन थालिसकेका थिए होइन, अरू मान्छेहरू थिएन। त्यसपछि सबै त्यो पछि आयो त हो नि युट्युबमा टिकटकमा सबैतिर
विष्णु बस्याल त झन् डुबे के त्यो बेलामा, अनि त्यही भएर भिडियो हट्यो।
होइन। अनि आफू त डुबेन तर उनले एनालाइसिस चाहिँ अब त्यस्तै तरिकाले गर्ने क्या, बायस।
बायस्ड हो।
अब तपाईँले सोध्नु त्यो 2021 को बुलको बेलामा मलाई प्रत्यक्ष अफिसमा फलफुल लिएर 15-20 जना आउँथे क्या, तिनीहरू कुन सेयर किन्नु भनेर सोध्नै आएको। अहिले अब हप्तामा 2-3 जना 4-5 जना 10 जना पनि आउन मुस्किल छ, त्यो बेला दिनमै 20-25-30 जना आउँथे भेटमा। भनेपछि त्यति क्रेज थियो, चाहन थियो सेयर बजारको। अहिले कहाँ त्यस्तो चाहन छ?
यस्तो पनि भयो त्यो बेलामा त सेयर बजार बाहेक अरू कुनै अप्सन पनि त थिएन नि त। अब मै जागिर नगरिकन बसिरहेको थिएँ, अहिले अब जागिरमा छु। मेरै एक्जाम्पल पनि।
होइन, त्यो भने त एक्सट्रिम हो नि होइन, त्यत्रोजना।
त्यत्रोजना मान्छे घर बसेर खाली सबैजना।
त्यही भएर मार्केट त्यत्रो बढ्यो क्या, मान्छेले बुल सोचेर त्यस्तै हुन्छ भनेर सोचे होला, गाह्रो छ।
गुरुलाई यो यदि 3200 क्रस गऱ्यो भने कुन सेक्टरले लिड गर्ला जस्तो लाग्छ गुरु?
के भने ब्याङ्कै बढ्नुपर्छ,
है ब्याङ्कले, ब्याङ्क नबढेर त भएको नि त।
अलिअलि इन्सुरेन्सहरू पनि बढ्नुपर्छ होइन, धेरै चाहिँ ब्याङ्कै बढ्नुपर्छ 3200 क्रस गर्ने हो भने।
तर योपालि त लाइफ र नन लाइफलाई अलिक पहिला जस्तो झ्याम झ्याम आएन है।
छैन, अब मार्केट क्यापिटलाइजेसन पहिला पहिला लो क्याप थिए लाइफ नन लाइफहरू, अब यसपालि लार्ज क्याप पनि भइसक्यो नि त, मार्केट क्यापिटलाइजेसन नै बढिसक्यो नि त।
गुरु
पहिला लाइफ नन लाइफहरू लो क्यापको क्याटेगोरीमा पर्थ्यो
गुरु जुन पहिलाको 2900को लेभलबाट तल झरेपछि मार्केट मार्चदेखि जुनसम्म 4 महिना जुन साइडवेज भयो नि त होइन, अब अहिले पनि यसरी नै 3000को आसपासमा पुग्यो। अब यदि तल झऱ्यो भने, अब त्यो झर्नु त झरेको छैन, झऱ्यो भने मार्केट यसरी नै 4-5 महिना साइडवेज नै हुने हो गुरु। अब तल तलकै लेभलमा
हो। मार्केट हेर्नु मेरो विचारमा अहिले यहाँबाट मार्केट तल गएपछि नर्मल्ली डिसेम्बरतिर भन्दा अगाडि मार्केट बढ्दैन।
December, August, September, October, November, December, 5 महिना हो।
आजकल ट्रेन्डै खतरा भइसक्यो, छिर्दाखेरि गुटुङ टुङ टुङ छिर्ने, माथि लैहाल्ने, निस्किँदा खुर्र निस्किने, छिर्दै नछिर्ने एकछिन।
डिसेम्बरभन्दा अगाडि बढ्दैन, अब साइडवेज रहन्छ होइन, अहिले तल एकुमुलेसन हुन्छ, डिसेम्बरभन्दा अगाडि बढ्दैन।
ट्रेन्डले
नेपालको मार्केटमा फ्युलै कम छ क्या। यो नेपालको मार्केट बढ्नलाई जति फ्युल चाहिन्छ नि त्यति छैन। जुन हिसाबले नयाँ सेयरहरू लिस्टिङ भएको छ, राइटहरू खुलिरहेको छ होइन, त्यति फ्युल नेपालको मार्केटमा छैन कि, नेपालको इकोनोमीमा पनि छैन कि। यो चाहिने भन्दा बढी सप्लाई छ क्या नेपालको मार्केटमा। अब भन्दाखेरि रियलिस्टिक कुरो त्यही हो र अहिले बुल नजानुको कारण पनि त्यही हो, जुन पहिला जस्तो बुलहरू नआउनु अथवा त्यस्तो मार्केट नआउनुको कारण होइन भने 3-4 वर्ष भइसक्यो नि त मार्केट 3200 पुगेको त। 3-4 वर्षमा एकचोटि 3200 पनि पुग्दैन। अरू देशको मार्केट करेक्सन आउँछ, 20% करेक्सन आउँछ, घट्छ, तर एक वर्षभित्रभित्र हाई ब्रेक गरिसक्छ। भारतको अमेरिकाको मार्केट पनि 20-25% नघटेको होइन नि, बिचमा बिचमा घटिखाने, तर घटे पनि उनीहरूको एक वर्षभित्र हाई ब्रेक गरिसक्छ। नेपालको हेर्न, जुन हिसाबले नयाँ कम्पनीहरू, नयाँ सेयरहरू, राइटहरू आइरहेछ नि, त्यति फ्युलै छैन नेपालको इकोनोमीमा पनि छैन, नेपालको मार्केटमा पनि छैन। मुख्य कारण त त्यही हो।
हो गुरु, फेरि इन्स्ट्रुमेन्ट पनि छैन नि त, उता बाहिरतिर मार्जिन भन्छन्, 10 हाल्यो भने 100 दिन्छ ब्याङ्कले, मार्जिन नयाँ नयाँ इन्स्ट्रुमेन्ट हुन्छन्, अब त्यो इन्स्ट्रुमेन्ट नै छैन, वान साइडेड मार्केट होइन गुरु, बढेपछि सुर्र बढ्ने, घटेपछि सुर्र घट्ने।
त्यो मार्जिनले अलि सपोर्ट गर्दैन।
तर जो जसले गुरुको आज फेस हेर्न मन छ सबैले यहाँ हाम्रो इमोजी केही राख्नु त, म्याक्सिममले इमोजी राख्नु, गुरुले आफ्नो फेस देखाउनुहुन्छ।
गुरुको यो कपाल पालेपछि दारी पालेपछि गुरु त त्यो साउथ इन्डियन हिरो जस्तो देखिनु हुँदो रहेछ हजुर त।
मैले अघि गरिसकेँ, मैले यो देखाइसकेँ अघि होइन। अनि तपाईँहरूले सेयर बजारबाट पैसा कमाउनु भयो भने मेरो आश्रममा आउने मिसनमा डोनेसन गर्नु है, भविष्यमा जहिले गर्नुहुन्छ।
के छ अरे गुरु हजुरको के छ अरे गुरु?
खै गुरु आज 6 महिना अगाडि त्यो भनेको कमाउनु सकिएन, के भयो के भयो।
तपाईँहरूले सेयर बजारमा नाफा बुक गर्नुभयो, पैसा कमाउनु भयो भने मेरो आश्रम बनाउने मिसनमा अलिअलि डोनेसन गर्नु है।
दुई तिनवटा कमाइन्छ गुरु, एउटामा गएर खर्लापो जान्छ गरी के।
ए हुन्छ गुरु हुन्छ।
अलि हजुरको एनालाइसिस अलिक कडा कडा भएर हामी सबैले अलिअलि मस्त कमाउनु पर्यो कि गुरु।
होइन, मैले त हेर्नु तपाईँहरूले कमाउनुहोस् भनेर भनेकै छु, तपाईँहरू आफै हो क्या, मैले कमाइदिनु त होइन, मैले त भनेकै छु। अस्ति पनि होइन, बेच्ने टाइममा पनि भनेकै थिएँ, किन्ने टाइममा पनि भनेकै थिएँ। अस्ति 3000 जाँदा मैले बेच्नु भने हो कि होइन, 32 जान पनि सक्छ तर बेच्नुपर्छ भनेर मैले बारम्बार दिनै भने हो त। तपाईँहरू बेच्नुभयो कतिजनाले, बेच्ने कमाउनु भयो, नबेच्ने कमाउनु भएन। अनि मैले 2920मा पनि स्टप लस गर्नुपर्छ भने हो कि होइन, 3000 जसले बेच्नुभयो बेच्नु, नबेच्ने 2920मा स्टप लस गर्नुपर्छ भने हो त। अब तपाईँहरू गर्नु न, मैले के आएर सबैजनाको टिममा चलाइदिने होइन होला। अनि मैले 2600 हुँदाखेरि यो स्टक मैले किनेको छु, सानीमा किनेको छु, एमएफआईले किनेको छु, एसडब्लुएमएफ किनेको छु भने हो त। त्यो तिनटै स्टक हेर्नु त 30-30% जस्तो रिटर्न दियो। अब मैले त भनेको छु ठिक्क, अब धेरै आफ्नो स्टकलाई प्रचार गर्ने मेरो बानी छैन अरू जस्तो होइन, मैले ठिक्क जति भन्नु मिल्यो त्यति त मैले किन्ने टाइममा बेच्ने टाइममा भनेको छु।
यो ठिकै छ। अब अहिलेसम्म जति जसले अब मिस्टेक भए यताउति भयो त्यो डिफ्रेन्ट पार्ट भयो।
होइन, मैले हेर्नु 3200 अहिलेसम्म कुरो छैन, त्यो 3200को बुलमा पनि भने हो होइन, अनि यतापट्टि 3000मा बेच्ने बेला पनि भने हो। अलिकति त्यो 3000बाट घटिसकेपछि चाहिँ अलिकति एउटा स्टकमा र एकचोटि मार्केट अलिकति माथि जाला भन्ने एकचोटि त्यो बेला अलिकति भयो, नभए प्रत्येक टाइममा मैले जो जो हुनुहुन्छ मैले इन्फर्मेसन त दिएकै हुन्छु। अब त्यो भएर त्योभन्दा ज्यादा त भन्न मिल्ने गर्न मिल्ने स्थिति नहुने कुरो भएर हो।
होइन, गुरुले त 3 महिना अगाडिदेखि साउन 15मा अलिकति 15सम्म चाहिँ धेरै विचार गर्नुपर्छ भन्नुभएकै हो नि बेच्नलाई।
होइन, 3 महिना अगाडि होइन, मैले अस्ति बेच्ने दिनै पनि 3000 पुगेकै दिन पनि भने हो कि, त्यो बेलाको त्यत्रो अगाडि त के गर्नु भएन, त्यही 3000 पुगेकै दिन पनि मैले यति बेचेको छु, यति बेच्दैछु, त्यही 3000 पुगेकै दिन पनि मैले भने हो।
त्यतिखेर नि भएन, पटक पटक भनिराख्नु भएको छ।
अब तपाईँहरू बेच्नु त मैले के गर्न सक्छु?
हो, होइन, 3 महिना अगाडिदेखि रिपिटेडली भनिराख्नु भएको छ भन्न खोजेको मैले।
3 महिना अगाडिदेखि नै त्यो बेला बेच्नुपर्छ, त्यो बेला पुगेकै दिन पनि भने हो। त्यसपछि घट्ने बेला पनि त्यही त्यो जुन दिन मार्केट अलिकति घटेको थियो 1920मा स्टप लस गर्ने भए गर्नु, कमजोर स्टकहरू छ, ट्रेडिङको स्टक छ भने त्यो पनि भने हो।
हो,
त्योभन्दा अगाडि पनि 2900बाट घट्ने बेला पनि मैले 2820मा 2820-25मा स्टप लस गर्नु भने हो। त्योभन्दा अगाडि बिचमा एकचोटि 2900 पुगेको बेला पनि होइन, त्यो पनि भने
2920मा स्टप लस गर्नै पर्छ भनेर पटक पटक भन्नुभएको थियो।
मैले जहिले पनि प्रत्येकचोटि जब मार्केटमा बेच्ने अपर्च्युनिटी आउँछ र स्टप लस गर्ने अपर्च्युनिटी आउँछ र किन्ने अपर्च्युनिटी आउँछ, प्रत्यक्ष नै जानकारी गराएको छु। त्यही पनि ठिक्क टाइममा अब अलिअलि त आफूले राम्रो गरेको स्टकहरू पनि जानकारी गराएको हुन्छु। अब त्यो फलो गरेर गर्न सक्ने नगर्न सक्ने, धैर्यता गर्न सक्ने त्यो त तपाईँहरूको काम हो नि, त्यो त मेरो काम होइन।
त्यही त नि गुरु, त्यो बेला गुरुले बेच्ने भन्दा चाहिँ कोही नबेच्ने, अहिले चाहिँ के गरौँ भनेर सोध्छ होइन गुरु, के भन्नु होइन एन्सर पनि त्यसको। त्यो बेला चाहिँ नबेच्ने, बेच्नु भन्दा चाहिँ अनि के गरौँ भनेर सोध्छ।
यो छ हाम्रो मार्केटमा अब अलिकति कमाइहालिन्छ कि भन्नु पर्यो।
आज त फेरि भोल्युम पनि 5 अरब पुरै सुक्खा भएछ गुरु। आज त हेर्न 5 अरब आएछ बल्ल, 10 अरब पनि आउँदै आउँदैन, 10 अरब चाहिँ आउला आज।
मार्केट घट्न लागेको त्यस्तै हो। अघि त्यो उसको कुरा मलाई मान्छेले धेरै फेसबुकमा गाली गरे होइन, कतिको गाली पनि डिलिट गर्नु पऱ्यो, कतिलाई डिलिट पनि ब्लक पनि गर्नु पऱ्यो। तर कुरा त्यही हो, व्यापारमा पैसा जान्छ भन्ने कुरो मान्छेले पत्याएन, तर जान्छ। हेर्नु यो बेला प्रफिट बुक भएको अस्ति 3000मा बेचेको पैसाहरू धेरै व्यापारीले लान्छन् व्यापारमा। अहिले दसैँको बेला व्यापारमा नयाँ पैसा थप्ने बेला हो। नभए तपाईँको यो एक सिजनको लागि भने भए फरक कुरा हुन्थ्यो।
योपालि चाहिँ अब
प्रत्येक साल हेर्नु यो सिजनमा मार्केटबाट पैसा बाहिरिएकै छ क्या। यो अघिल्लो साल पनि, त्योभन्दा अघिल्लो साल पनि होइन, धेरै जस्तो अन्तिमको 7 सिजनमा 6 सिजन यो टाइममा मार्केट घटेको छ क्या। मान्छेले त्यति कुरो त बुझ्नुपर्छ नि।
उहाँ एलसी खोल्न तयार भएर अस्ति लैसक्यो होइन गुरु, उहाँ असोजको लागि अहिलेदेखि स्टार्ट गर्छन्।
त्यही हो नि।
अब भदौतिर एलसी
होइन भने यो सिजनमा त जहिले मार्केट घटेकै छ त, त्यो त हिस्ट्रीले नै बताउँछ त।
खोल्छन्, त्यसपछि एकैचोटि चाडबाड तिहार हो गुरु। अब छतपछि मात्र पैसा आउला जस्तो छ।
अनि अब सुरुमा व्यापारीले लान्छन्, त्यसपछि रिटेलरले लान्छन्, त्यसपछि होइन उपभोक्ताले लान्छन्। अब अहिले सुरुमा व्यापारीले निकाल्ने टाइम हो होइन, अनि त्यसपछि व्यापारीले निकालिसकेपछि अर्को लटमा नजिक आएपछि अब उपभोक्ताले, खरिदकर्ताले हामी नयाँ लुगा किन्नु पर्यो, दसैँमा नयाँ जुत्ता किन्नु पर्यो, प्लेन टिकट काट्नु पर्यो, अहिले त भाडा पनि बढ्छ, गाडीको पनि भाडा मगाउँछ। दसैँमा त फेरि के हुन्छ नि, बर्खा जस सिधै हुन्छ, अनि धेरै जस्तो मान्छेलाई बाटोको प्रब्लमले गर्दा प्लेनै जानुपर्ने हुन्छ। अनि एकजना हुनेको त थोरै पैसा होला, 4-5 जना हुनेको त धेरै जान्छ। नयाँ लुगा जुत्ता किन्नु पऱ्यो, घरमा पनि लगिदिनु पऱ्यो। अब काठमाडौँबाट कमाएर जाने मान्छेले होइन, छोराछोरी कमाउनु भएछ, लेउलान् भन्लान्, बाबाआमा आफन्त हुन्छन्, घरतिर पनि लगिदिनु पऱ्यो। अनि त्यो त खर्च थुप्रै हुन्छ त यो बेला त। अब अलि पछि अहिले व्यापारीको अलिअलि पैसा निकाल्ने टाइम हो, किनभने व्यापारीले त सबै आयात गर्नु पऱ्यो त।
ए अब एकैचोटि छत सकिवरी मङ्सिरतिर व्यापारीले आफ्नो सामान बेचेर पैसा आएपछि बल्ल आइपुग्छ।
होइन, खासमा भनेको डिसेम्बरतिर हो यो पछि मार्केट बढ्ने सिजन भनेको मेरो विचारमा। अब राम्रो राम्रो सेयरहरू ठिक ठिक प्राइसमा भनेको प्राइसमा आएको बेला अलिअलि गर्दै एकुमुलेसन गरेर बस्ने, एकैचोटि झ्याप्पै किन्ने होइन, किनभने डिसेम्बरतिरसम्म टाइम छ लाग्छ, नोभेम्बर डिसेम्बरसम्म। अब बिस्तारै अलिअलि गर्दै एकुमुलेट गर्ने हो। मैले स्टकको नाम दुईवटा त भनिसकेको छु, अरू बिस्तारै भनिहाल्छु।
राधी र जस्तो माथि जाने राधी, ए सरी राधी भन्न आएछ, एनआरएन र सिएचडिसी जस्तो माथि जाने स्टक कुनै यसो देख्नु भएको छैन गुरुले?
मैले त्यस्तो स्टक देख्दिनँ हजुर।
हो?
हो, तपाईँले त्यस्तो एक्सपेक्टेसन गरेर यहाँ जोडिनु भएको भए छोडिदिए हुन्छ। यो
होइन, त्यो फेरि उ नगर्नु न, एउटा क्वेसन सोध्दैमा अब त्यस्तो एक्सपेक्टेसन यताउति भनेर जस्ट अब यो कुरै कुरामा एउटा टपिक निस्किन्छ भनेर भने मैले।
होइन होइन, म तपाईँलाई के भन्छु भने नि, यदि तपाईँहरू मेरो कुरा सुनेर राम्रोसँग गर्नुभयो, फलो गर्नुभयो भने आफ्नो क्यापिटलको वर्षमा 10-15% 20% कमाउन सक्नुहुन्छ है। त्योभन्दा बाहेक त्यस्तो बढेर जाने, कर्नरिङ गर्ने त्यस्तो स्टक मैले भन्न सक्ने पनि होइन, मैले अहिलेसम्म भनेको पनि छैन, त्यो मेरो क्षमताको कुरो पनि होइन। मैले भ्यालुएसन हेरेर, स्टक हेरेर, टाइम हेरेर यो टाइममा यो यति प्राइसमा ठिक हुन्छ, अब बेच्ने टाइम यो हो, यो किन्ने टाइम हो, त्यो मात्र भन्न सक्ने हो। त्यस्तो धेरै कमाउने स्टक होइन, एनएफएस जस्तो, सिएचडी जस्तो, खेलाडीले बढाउने जस्तो, त्यस्तो मेरो क्षमता होइन।
अनि एनएफएस त
मसँग त्यति पैसै छैन, क्यापिटलै छैन होइन। नर्मल्ली मैले किन्ने गर्ने, मैले ट्रेड गर्ने स्टक बढ्ने भनेको 20, 25, 30%, 10-15, कहिलेकाहीँ 10-15%, कहिलेकाहीँ 20-25%, 30% त्यतिसम्मको।
फन्डामेन्टलै
त्यसको लागि पनि 6 महिना कुर्नुपर्छ हजुर, 3 महिना, 4 महिना, 6 महिना कुर्नुपर्छ, त्योभन्दा चाँडो हुन पनि गाह्रो छ।
ठिक छ त्यसो भए त। होइन, मैले त्यो एनएफएस जस्तो नन फन्डामेन्टल भन्न खोजेको होइन, अलिअलि अरू चाहिँ अलि फन्डामेन्टल जस्तो देखिएको थियो नि, त्यस्तै टाइपको अलिकति इन फ्युचर स्टिक।
त्यति एक्सपेक्टेसन होइन, त्यो फन्डामेन्टल देखे पनि ओभर प्राइस स्टकहरू हो, त्यस्तो नर्मल्ली मेरोबाट हुँदैन। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो जसले धेरै किता होल्ड गरेको छ होइन, जसको ग्रुपले कर्नरिङ गरेको छ, त्यसले मात्र बताउन सक्ने कुरा हो क्या त्यो। जस्तै यदि मानौँ मैले सिएचडिसी 600मा किने भए मैले 720मा बेचिदिन्थेँ क्या, तपाईँहरूलाई नि बेच्नु भनिदिन्थेँ, मेरो त्यस्तो ट्रेडिङ हो। अनि के गरेँ, हामीलाई 1000 2000 पुग्दा हामीसँग सेयर हुन्छ। त्यो एनएफएस नै भनौँ न, मैले 400मा किने भएको, 400मा किनेको भए मैले 600मा बेचिदिन्थेँ, अनि मसँग 26मा थोरै सेयर हुन्छ, किनभने 400मा किनेको 600 पुगेपछि त मलाई टन्नै नाफा भइसक्यो होइन, ओभर भ्यालु पनि पुगिसक्यो सेयर।
त्यो त
अनि यदि किनियो नै भने पनि मैले किनेको सेयर, मसँग किनेको सेयर त्यस्तो नाफा हुँदैन
एनएफएसमा ठ्याक्कै गुरुको जस्तै भएर गुरु मेरो नि उहाँ हाम्रो मुरक्का मिता मुरक्काको
होइन। त्यही हो क्या, किनभने त्यो सेयरलाई 600 नै बढी हो नि त, त्यो सेयरलाई 600 नै बढी हो नि त होइन, किनभने 200 बढिसकेपछि त्यो बढी प्राइस हो नि त, त्यो डिभिडेन्ड पनि नदिने, नाफा पनि नजान्न सक्ने कम्पनीको सेयर 600 पनि बढी मूल्य हो नि त। हो, त्यसरी हेरेर हामीले कारोबार गर्छौँ। अनि हामीले यदि कुनै अरूको जानेवाला छ हामीले किन्यो भने पनि हामीसँग हुँदैन क्या। सपोज मानौँ एउटा सेयर मैले अहिले जस्तै मैले आइएलआई किन्न हेरिरहेको छु, मैले अघि भनिहालेँ नि 460तिर आयो भने किन्ने भनेर। अब मैले 60तिर आयो भने किन्ने, त्यो सेयरलाई हजारै पुर्याउने वाला छन् भने पनि मैले 600मा त बेच्छु, हजारसम्म त म कुर्दिनँ, किनभने मेरो त योजनै त्यही हो, मेरो त प्लानै त्यही हो नि त। मैले 460मा किनेपछि 600 620मा त मैले बेच्छु, त्यो हजारै पुर्याए पनि मलाई हजार नाफा हुँदैन, अब मसँग किनेपछि तपाईँहरूलाई पनि हुँदैन, किनभने त्यो मैले पुर्याउने पनि होइन, मलाई त त्यतिमा किनेर 600को यस्तो ठिक भ्यालु आयो, अब बेच्नु पनि टाइम आयो, म त बेचिदिन्छु। हो, त्यो हो नि त हाम्रो ट्रेडिङ त हाम्रो त्यो। त्यही भएर त्यस्तो एक्सपेक्टेसन नराख्नु होला। यहाँ मेरो कुरा सुन्नु भएको छ, मसँग ट्रेड गर्नु भएको छ होइन, मेरो सल्लाह लिनु भएको छ, मैले त्यस्तो तपाईँहरूलाई 15-20% नाफा भयो भने, 10% नाफा भयो भने मैले बेच्दिनँ भनिदिन्छु प्रायः जसो धेरै जस्तो नाफा भएपछि। त्यो भएर त्यो ठाउँ हाम्रो होइन, त्यो ठाउँ अरूकै हो, खेलाडीको हो, हामी खेलाडी पनि होइन।
मैले गुरु एनएफएस त्यो बेला 8000 किता 365मा किनेको थिएँ गुरु, उहाँ मिता मुराकाको 1.5 लाख किता देखेर पछि 600 750मा हजार हजार किता 750सम्म त छैन, सबै फालेर सकेर भरे। तर चित्त बुझाएँ गुरु, अब त्यो चित्त बुझाउनु पर्दो रहेछ त्यस्तो स्पिडमा।
ल तपाईँहरू एकछिन बस्दै गर्नु, म एकछिनमा फेरि आउँछु ल। तपाईँहरू कुरा गर्दै गर्नु, म आउँछु एकछिनमा। म दिनभरि बोले बोले गर्दा हुँदैन, मेरो यता काम अफिस काम पनि गर्नुपर्छ, त्यो भएर म एकछिनमा फेरि आउँछु, तपाईँहरू बस्दै गर्नु।
हुन्छ गुरु, हुन्छ हुन्छ गुरु, हस्। हाम्रो आदरणीय गुरु जानुभयो, अब उहाँको जग्गा लिन को गुरुको हाम्रो आश्रम सम्हाल्ने को भन्दा अब सरिता म्याम हुनुहुन्छ यो आश्रम सम्हाल्न। र over to you Sarita ma'am.
म त कहाँ, सबैलाई नमस्ते है, जय शम्भु। कहाँ म त एकदमै नयाँ, मलाई त केही आइडिया नभएको मान्छे हो म त, एकदमै हुन्छ नि र तपाईँ रहेछ नि एकदमै एक्सपर्ट त, त्यत्रो डिटेल एनालाइसिस गर्न सक्नु रहेछ।
जय शम्भु। अब यो आश्रमका हामीले हजुर
म फाइनेन्सतिरको मान्छे पनि होइन होइन, मेरो ब्याकग्राउन्ड अर्कै हो। मेरो विषय भएको भए अलिअलि आइडिया पनि हुन्थ्यो होला। म त्यो फाइनेन्सतिरको मान्छे पनि होइन, मेरो ब्याकग्राउन्ड अर्कै ब्याकग्राउन्ड हो, टेक्निकल ब्याकग्राउन्ड हो, मलाई आइडिया पनि छैन। अब तपाईँलाई धेरै आइडिया छ, मैले अस्ति एकचोटि सुन्दा पनि मलाई धेरै थाहा भयो होइन। तपाईँले त्यो डिटेल एनालाइसिस गर्नुहुँदो रहेछ, तपाईँले बरु यसो सिकाइदिनु सबैलाई, हामीलाई पनि।
होइन होइन, हामीले त हजुरलाई नै माता मान्यौँ यो आश्रमको। अब हामी बाबाजी गइसक्नुभयो, अब हामीले कोही न कोहीलाई ल्याउनै पर्छ अगाडि।
होइन होइन, त्यस्तो त हाम्रो भुवनजी भएको भए भुवनजीलाई आइडिया थियो, नभएपछि तपाईँ नै भयो। मैले तपाईँलाई ह्यान्डओभर गरेँ ल।
ल त्यसै अब सबैले मलाई नै बाबा मानिसक्नु भएपछि अब म यो रुम चलाउँदैछु। हामीले टिकाराम न्यौपाने सरलाई अगाडि देख्दैछौँ, उहाँ केही बोल्न खोज्दै हुनुहुन्छ होला जस्तो लाग्यो। अब ल मार्केट अपडेट दिए सरहरू। ल सर म्यामहरू, मार्केटमा 6 अरबको भोल्युम आइसकेको छ। अब चाहिँ 10 अरब नि, 10 अरब चाहिँ आउला, 10 11 12 10 11 अरब जति।
वृक्षजी के छ तपाईँको इन्भेस्टमेन्ट, आफ्नै इन्भेस्टमेन्ट हो सर यो?
हजुर सर, प्राइभेट इन्भेस्टमेन्ट कम्पनी छ, फ्रेन्ड्स एन्ड फ्यामिलीबाट उठाउँछौँ हामी चाहिँ, एकदम भ्यालु इन्भेस्टिङ तरिकाले चलाउँछौँ।
भ्यालीभित्र कि बाहिर? ओके।
कुन इन्भेस्टमेन्ट कम्पनी भन्नुभयो अरे वृक्ष सरले?
वृक्ष इन्भेस्टमेन्ट भन्नु
ए वृक्ष, ए हजुर हजुर।
अरूको पैसा लिँदैन यसो साथीभाइ, अब आफन्तहरूको फन्डले गर्छ।
अब चिनेपछि चिनजान भएपछि हामी पनि साथीभाइ नै भयौँ नि। कहाँ अरू
ए होइन म्याम, त्यसरी भनेर अब यस्तो हुन्छ कि अरूबाट पैसा उठाएर त्यसरी गर्दा चाहिँ अब आफूलाई पनि अलिकति प्रेसर पनि हुने भयो होइन म्याम।
कम्फर्ट हुँदैन होला।
अनि हजुर, तर प्योर हाम्रो म आफू पनि हजुरको ब्याकग्राउन्ड चाहिँ पिटर लिन्चको होइन, अनि हजुरको चाहिँ प्योर भ्यालु इन्भेस्टिङ पढेर आएको हो मैले चाहिँ। अनि मेरो भने नि मैले मेरो काम गर्ने स्टाइल भनेको चाहिँ हजुर एउटा पोइन्ट आउँछ जुन बेला चाहिँ हरेक कम्पनीको चाहिँ आफ्नो इन्ट्रिन्सिक भ्यालु हुन्छ होइन।
ए
त्यो इन्ट्रिन्सिक भ्यालु चाहिँ हामीले डिस्काउन्टेड क्यास फ्लो मेथडलाई युज गर्न सक्छौँ होइन। डिस्काउन्टेड क्यास फ्लो मेथड भनेको चाहिँ जति पनि स्टक देख्नु भएको छ सबै भनेको चाहिँ एउटा एसेट जस्तो होइन। एसेट भनेको फाइनेन्समा चाहिँ क्यास जेनेरेटिङ मेसिन, जसले चाहिँ पैसा जेनेरेट गर्न सक्छ त्यस्तोलाई चाहिँ एसेट भन्छ।
हजुर
अनि कुनै पनि एसेटको चाहिँ भ्यालु के हुन्छ भन्दा त्यसले फ्युचरमा चाहिँ कति अर्न गर्न सक्छ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि डिस्काउन्ट गरेर ल्याउँछौँ। अनि त्यसको सपोज 350 त्यसको चाहिँ इन्ट्रेन्सिक भ्यालु छ, जस्तै पहिला मैले कुरा गरेँ पारागन होटलको होइन, त्यसको इन्ट्रेन्सिक भ्यालु चाहिँ 900-1000 रुपियाँ छ भने 350सम्म त धेरै टाइमसँग खेल्यो नि त त्यहाँ।
अँ,
अब त्यो कहिले गएर त्यो 1000 पुग्छ थाहा हुन्न, तर त्यो किनेर राख्यौँ भने चाहिँ over the long period of time त्यो क्याचअप गर्छ त्यो आफ्नो भ्यालुलाई।
अँ,
अनि त्यो भ्यालु आएपछि निस्किने, त्यसलाई लोभ नगर्ने।
उम्,
अनि त्यसरी नै भनौँ न हरेक वर्ष चाहिँ 20-25%को रिटर्न जेनेरेट गर्न सक्यौँ भने 10 लाख रुपियाँ पनि 25 वर्षमा चाहिँ 25% कम्पाउन्ड गरेर 22 करोड 25 करोड हुन्छ नि, 10 लाखको क्यापिटल पनि 22-25 करोड हुन्छ 25 वर्षमा।
हजुर।
त्यो फिलोसफी अगाडि बढ्ने त्यही हो। अब मैले आफैले भन्नुपर्दा अहिलेको मार्केट चाहिँ ओभर भ्यालुड नै हो, तर धेरै तल खस्ने बेचिहाल्नु पर्ने सम्भावना पनि देख्दिनँ, किन भन्दाखेरि नयाँ नयाँ कम्पनी लिस्टिङ हुँदै जान्छन्, नेप्से इन्डेक्स पनि धानिँदै जान्छ, धेरै तल पनि जाँदैन धेरै माथि पनि जाँदैन। अब त्यो बिचमा आफूले कति खाने भन्ने डिटर्मिन गर्ने हो।
तपाईँहरूको इन्भेस्टमेन्ट पनि यही स्टकमै भयो त्यसो भए त हुन्छ होइन?
हजुर, स्टक मार्केटमै हो। अनि एउटा ब्रोकर कम्पनीमा छ थोरै, अब सेभेनको लाइसेन्स आयो नि अस्ति, त्यसपछि थोरै त्यहाँ छ।
हजुर हजुर हजुर।
अब डाइभर्सिफाई गर्दै जाने हो, अब कुनै बेला चल्छ भने कुनै बेला चल्दैन। अब यसो म त यसो रमाइलो गर्न मात्र आएको यहाँ, यसो जिस्किन गुरुसँग।
ए हजुर हजुर, अँ, थाहा हुन्छ। त्यो त थाहा पाएँ मैले पनि।
हजुर
हजुर, होइन, चिनजान पनि हुन्छ, एउटा नेटवर्क हुन्छ नि त।
हजुर हो,
अँ, अँ। तपाईँको कम्पनीमा चाहिँ इन्भेस्ट गर्नु पर्यो भने चाहिँ मिनिमम कति इन्भेस्ट गर्नुपर्ने?
होइन लिँदैन म्याम, हामीले साँच्ची नै भन्नुपर्दाखेरि भन्नाले त्यस्तो पैसाको भन्नाले बाहिर पनि नलिने, अब ट्रेनिङ भनेर यतिकै पैसा पनि नउठाउने, अब आफ्नै हिसाबले भनौँ न त्यसरी आफ्नै हिसाबले गर्दाखेरि चाहिँ
ए, बाहिरको बाहिरको चाहिँ नलिने। हजुर हजुर। अँ, होइन, कसैले इन्भेस्ट गर्न चाहे तपाईँको इन्भेस्टमेन्ट कम्पनीमा भने तपाईँहरूले चाहिँ लिनुहुन्न बाहिरकोलाई?
लिँदैन।
ए।
तर कसैले यसो ल कन्ट्याक्टबाट चाहिँ ल अब यताउता डिस्कस गर्न त पाइयो, डिस्कस गर्न अब कति कुरा मैले नबुझेको कुरा पनि हजुरले भन्नु होला, हजुरले बुझेको कुरा मैले बुझ्नु होला, अब त्यही हो।
अँ, त्यही त।
अब मेरो भनौँ न अब भ्यालु इन्भेस्टिङ भनेको भनिहालेँ, त्यसमा अब सर्टन जस्तै सटल बट भन्छन् होइन हजुरको भ्यालु इन्भेस्टिङमा, त्यो भनेको चाहिँ अब जस्तै हजुरले कुनै कम्पनीको बारे चाहिँ ब्यालेन्स सिटमा नभएको कुरा थाहा पाउनु पऱ्यो भने चाहिँ एजिएम जाने, एजिएमबाट चाहिँ म्यानेजमेन्टहरूलाई क्वेसन सोध्ने, कहिलेकाहीँ त्यसबाटै आउँछ क्या।
अँ, हजुर
जस्तो फर इक्जाम्पल एनआइसी एसिया होइन, हजुरको पहिलाको बुलमा 300 350 आसपास थियो होला एनआइसी एसिया।
हजुर
अनि हजुरको त्यो एनुअल रिपोर्टमा चाहिँ एनआइसी एसियाको टार्गेट के थियो भन्दाखेरि हामी चाहिँ 4 वर्षमा चाहिँ 10 अरबको चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ हामी कमाउँछौँ भन्ने जस्तो टार्गेट हुन्थ्यो। अनि एजिएमतिर गएर सोध्नुभयो भने हाम्रो चाहिँ 4 वर्षको टार्गेट भनेको चाहिँ 10 अरबको नेट इन्ट्रेस्ट इन्कम थियो भनेर भन्नुहुन्थ्यो।
हजुर
अब त्यो बेला नेट इन्ट्रेस्ट इन्कम चाहिँ 3 अरब थियो कि कति थियो एनआइसी एसियाको, तर हरेक क्वार्टर टु क्वार्टर चाहिँ जति पर्सेन्टले ग्रो गरेर त्यो वर्षमा त्यो हेर्दाखेरि चाहिँ अब 4 वर्षमा चाहिँ 10 अरबको नेट इन्ट्रेस्ट इन्कम त्यसले कमाउँछ, त्यो कमायो भने चाहिँ यसको अर्निङ्स त 3 गुणा हुन्छ भनेपछि 300को स्टक त 1000 त पुग्ने भयो भन्ने एउटा थेसिस थियो।
अँ,
4 वर्ष कुर्यो, अब त्यो 300को 1000 1100 बोनस पनि दुईचोटि तिनचोटि बोनस पनि दियो एनआइसी एसियाले। त्यसपछि क्यापिटल एडिक्वेसीको प्रब्लम आयो, त्यसपछि बेचियो भनेपछि त्यो कहिलेकाहीँ म्यानेजमेन्ट नोट्सबाट पनि थाहा हुन्छ नि त यो कुरा, फ्युचरमा चाहिँ कम्पनीले यो गर्ने आँटेको छ भन्ने कुराहरू।
हजुर हजुर। तपाईँ चाहिँ अब त्यही ब्याकग्राउन्डको त्यसमै अलिक डेप्थ नलेज भएको भएर थाहा हुने भयो होइन? अब अरूलाई पनि सबैलाई थाहा हुन्छ।
ट्रेडिङ चाहिँ गर्दिनँ भन्नाले म
अब अध्ययन गर्नु पर्यो कि चाहिँ थाहा हुनु पर्यो होइन?
हजुर
तपाईँसँग चाहिँ डेप्थ नलेज छ कि मैले अस्ति एकचोटि यसो सुन्दा थाहा भयो, आज अझ बढी थाहा भयो होइन? म चाहिँ एकैछिन ब्रेक लिन्छु, अरू सरहरू गफ गर्दै गर्नु न।
ल अरू सरहरू आउनुहोस्, को अब आश्रम सम्हाल्ने बाबा माता को हुनुहुन्छ? अब सरोज सरलाई मैले घोषणा गरेँ, आजको लागि बाबा नै हुन्छ, उहाँको कुरा सुनौँ। अब कोही बोल्नु भएन, मै मात्र एक कर बोल्नु पऱ्यो। अब आत्तिनु पर्ने कन्डिसन केही छैन सर म्यामहरू।
के छ सर, तपाईँले आफ्नो अहिले ट्रेडिङ स्ट्राटेजी कसरी राखिरहनु भएको छ?
मसँग साँच्चै भन्नुपर्दा छैन सर, मसँग साँच्ची नै भन्नुपर्दा छैन, मसँग स्टकै छैन।
क्लियर भएर बस्नु भएको छ त्यसमा?
हजुर, क्लियर भएर बसेको हो, त्यसलाई चाहिँ अरूतिर डाइभर्ट गर्न खोज्दैछु।
ओके ओके।
अहिले चाहिँ खासै भ्यालु म कुनै पनि स्टकमा देखाएको छुइनँ। अब यो फेरि बढ्न पनि सक्छ भन्नाले मलाई घट्छ भनेरै भनेको चाहिँ होइन, तर अब आफू कम्फोर्टेबल पोजिसनमा हुन खोजेको। तर अहिले चाहिँ साँच्ची नै भन्नुपर्ने छैन। अलिअलि एचआरएल चाहिँ छ मसँग, हिमालयन रिइन्सुरेन्स।
सेफ साइडमा बसेको राम्रो।
अनि हजुर, अहिले चाहिँ त्यति भ्यालु नै देख्दिनँ क्या मैले। अब कुनमा जाने भन्ने नै अब नयाँ नयाँ कम्पनी लिस्ट भएपछि अब त्यसले आफ्नो भ्यालुमा आयो भने किन्छु होला, नत्र अब अहिलेको लागि हाल चाहिँ मैले अस्ति त्यही 3000भन्दा अलिक अगाडिदेखि नै अब बेच्न थालेको बेच्न चाहिँ, तर त्योभन्दा एक वर्ष अगाडिको 3000 पनि धेरै, त्यो बेला धेरै स्टकहरू बेचिसकेको थिएँ। अहिले चाहिँ वेट एन्ड वाच, अब कस्तो मार्केटले रियाक्ट गर्छ। अहिले चाहिँ अरूतिर अपर्च्युनिटी देख्दैछु भनौँ न, अब स्टक मार्केटभन्दा अरूतिर नै हुन्छ नि।
अरूतिर भन्नाले
अरू भन्नाले के हो यसो बुझेँ।
जस्तै
होइन, अब होइन, हजुरको कुरा सुनौँ न सरहरू, म त यहाँ सुन्न आएको। अब किरण सरको कुरा सुनौँ हामी। अब हाम्रो बाबा वहीँ हुनुहुन्छ, अब आश्रम चलाउनु त पऱ्यो कसैले। अब अरूकै कुरा सुनौँ न, अब हामी इन्फर्मल गफ गरौँ। सुनसान छ हाउस पनि, अब यो मार्केट घटेर हो कि के हो, आत्तिनु पर्ने केही छैन सरहरू। अब यहाँबाट फर्केला यो 2880बाट त, अन्त खासै टेक्निकल हेरिदिउँ, त्यही पनि अब फर्केला नि त यहाँबाट। अब यस्तो अब इन्स्टिट्युसनहरूको पैसा सबै मार्केटमै छ।
हजुर चाहिँ आफू चाहिँ पुरा क्लियर भएर बस्नुहुन्छ अनि अरूले चाहिँ आत्तिनु पर्ने केही छैन भन्नुहुन्छ। हजुर
हजुर पनि मजाक गर्नुहुँदो रहेछ धेरै।
आत्तिनु पर्ने त छैन नि त सर खासै। अब क्लियर भएको कारण त अब बढ्छ नै, बढ्न त बढ्छ सर। अब आफू क्लियर भएको कारण त अरू हुन्छ नि त, अब सबैको आफ्नो रिस्क म्यानेज गर्ने हुन्छ होला, के हुन्छ होला।
के हो, एकदम सही हो, सही हो।
तर
मैले पनि बेचेँ हजुरको अस्ति 3000 क्रस हुने बित्तिकै 70, 70-80% जति फालेँ, त्यसपछि 20-25% बाँकी थियो, त्यो पनि फालेँ।
ए हजुर,
अनि अहिले एउटा स्टक मात्रै किनेर राखेको छु आफ्नो पोर्टफोलियोमा।
ए हजुर, इन्स्टिट्युसनहरूले चाहिँ धेरै किनेको देख्छु सर मैले नि। इन्स्टिट्युसनहरूले जस्तै भनौँ न, त्यही नेपाल रिइन्सुरेन्सकै अब सेयर होल्डिङ लिस्ट निकाल्दा नि त हेर्नु न, त्यो हिमालयन लाइफ इन्सुरेन्स त्यत्रो कति 2.5 अरबको किनेको छ होइन। अब इन्स्टिट्युसनहरूलाई त त्यो 3% फिक्स डिपोजिटमा राख्नु भने त यतै स्टक मार्केटमै खेल्छन्। त्यो भएर अब त्यस्तो धेरै तल पनि आउँदैन। अब अजय सरले भन्नुभएको जस्तो बेरिस पनि छुइनँ म त।
आउँदैन त्यस्तो त्यस्तो धेरै। अब मैले देखेको चाहिँ मेरो आफ्नो हिसाबले देख्दाखेरि चाहिँ तल त आउँछ नै, अब करेक्सन आउने जस्तो देखिसकिएको छ होइन। तर यो बढीमा बढी मैले चाहिँ देखेको चाहिँ यो पहिला जुन पहिलाको योभन्दा अगाडिको लेभल चाहिँ 2600देखि 2700 खेल्यो, अब 2800देखि 2900 खेल्छ जस्तो लागेको छ 4-5 महिना।
हुनसक्छ सर, त्यो हुनसक्छ, धेरै तल पनि नआउँछ।
त्यति नै सानो कुरो राखेँ मैले, अरू त मलाई अब अरू डेप्थमा त नजाउँ।
अब यस्तो इन्ट्रेस्ट रेट लो छ, अब मान्छेले बेचेपछि नि कहाँ लाने, नेपालमा धेरै त्यति अपर्च्युनिटी नै हुँदैन। अब जुन बेलादेखि चाहिँ हजुरको डलरको रिजर्भ घट्न थाल्छ, पहिलाको बुलमा 3200 हुँदाखेरि त्यो 4-12को नीति जुन आयो, त्यो आएको मेन कारण भनेकै त्यो जुन डलर रिजर्भ चाहिँ नेपालको चाहिँ 6 महिनाको लागि पनि थिएन, त्यो कारणले चाहिँ त्यो मौद्रिक नीति अलिक बढाएको हो। अहिले त डलर रिजर्भ पनि खासै घटेको छैन। जुन बेलादेखि चाहिँ डलर रिजर्भको चाहिँ ट्रेन्ड घट्न थाल्छ, अब यो अलिअलि घट्न त यो दसैँको एलसी खोल्नको लागि पनि घट्छ, तर त्यो पैसा फेरि मङ्सिरतिर फिर्ता आइहाल्छ। जुन बेलादेखि मेजर त्यो डलरको रिजर्भ चाहिँ घट्दैन त्यतिन्जेलसम्म यो मार्केट चाहिँ बुलै हो। अब अलिअलि घट्ला, खासै आत्तिनु पर्ने छैन।
होइन, हजुरको आर्थिक सूचाङ्कको हिसाबले हेर्ने हो भने त हरेक एङ्गलबाट तपाईँको पोजिटिभ छ कि नेगेटिभ त कुनै चिजमा छैन। तर बस बिग्रेको के भयो भनेपछि बिग्रेको भन्दा पनि राम्रो मान्नुपर्छ त्यो कुरालाई। मैले चाहिँ राम्रो हेर्छु। अहिलेको हजुरको जुन योभन्दा अगाडि जुन कोभिडको बुल थियो, कोभिड ताकाको बुल, 3200 पुग्दाको बुल र अहिलेको जुन हाम्रो अब मैले त यो 3200 नकटुन्जेलसम्म म त बुल पनि मान्दिनँ, यो साइडवेज जस्तो मान्छु मैले चाहिँ है। अब अहिले कस्तो हुन्छ, यो जुन यङ जेनेरेसनहरू एकदम तपाईँको चाहिँ सार्प ट्रेड गर्ने, एकदम स्मार्ट ट्रेड गर्ने होइन, अनि त्यो टक्क प्लेयरहरूको मुभहरू चाहिँ अब क्यालकुलेट गर्न सक्ने त्यो खालको क्षमता भएको यङस्टर्सहरू आउनु भएको छ कि मार्केटमा अहिले हेर्नुहोस् है। मै हुँ भन्ने प्लेयरलाई शुद्ध हम्मे हम्मे भइरहेको छ अहिले, मैले देखेको छु, मैले आफूले बुझेको। अनि प्लेयरहरूले मजबुरी भएर तपाईँको सेक्टर रोटेसन गरिरहेको छ कि उनीहरूले प्रफिट बुक गर्दै सेक्टर रोटेसन गर्दै, त्यो कारणले गर्दा पनि तपाईँको एक हिसाबको त्यो र्याली चाहिँ नआएको हो कि जस्तो पनि लाग्छ।
अब एसआइपी गर्ने मान्छेहरू पनि बढेको बढै छन्, त्यसले नै सपोर्ट गर्छ मार्केटलाई। अब पहिला जस्तो एकदम धेरै खस्ने जस्तो नि हुन्न जस्तो लाग्छ
हो नि सर, हो नि, एकदम सही कुरो भन्नुभयो। तपाईँ म्युचुअल फन्डको सबै म्याक्सिमम् तपाईँको फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू म्युचुअल फन्डहरूले सबै होल्डिङ गरेर राखेको छ, त्यो पनि एउटा पोजिटिभ हुने हो एसआइपीले, त्यो पनि राम्रै हो।
होइन। हो,
त्यस्तो नराम्रो छैन मार्केटमा, नराम्रो चाहिँ छैन।
हरेक मन्थ टु मन्थ ग्रोथ छ फेरि सर। अब अलिकति अहिले यसो सेन्टिमेन्ट बिग्रेको मात्र हो, अब यो आज भोलि कहिले अलिकति फर्क्यो भने फेरि तर सर आत्तिनु पर्ने केही आवश्यक छैन। अब अजय सरको कुरा सुनेर एकदम डिमोटिभेटेड पनि हुनु भएन। अब बिस्तारै रिपोर्टहरू नि आउला।
होइन, अब यस्तो अजय सर चाहिँ गुरु चाहिँ मान्छे दिलको एकदम राम्रो हुन्छ, मैले त पर्सनली धेरै चाहिँ अगाडिदेखि भेटेको हो, दिलको एकदम राम्रो हुन्छ मनको।
मोटिभेटेड गराउन खोजेँ होइन कि, अस्ति नै सही टाइममा जाने बेलामा बेच्ने बेलामा बेच्नु भन्न खोजेको र मैले किन्ने बेलामा किन्नु पनि भन्छु। मैले अघि एक दुईवटा स्टक पनि भनेँ होइन, अब मैले पनि अर्डर हालेको छु एक दुईवटा स्टक, त्यसमा मैले अघि त्यो पनि भनेँ। मैले किन्ने टाइममा किन्नु पनि भन्छु, बेच्ने टाइममा बेच्नु पनि भन्छु। डिमोटिभेट गराउने भन्ने कुरो के छ र, मैले आफ्नो भनाइले आफ्नो इच्छा उद्देश्यले मेरो मार्केटमा यस्तो हुनसक्छ भन्ने आफ्नो एनालाइसिस टाइपको प्रस्तुत गर्ने हो। त्यो भएर मैले नभए त मैले तपाईँहरूलाई 2400 तल जान्छ भने होइन, 2600सम्म जान सक्ने सम्भावना हुनसक्छ, त्यो रियलिस्टिक प्रब्लम हो, त्यो भएर जान्छ नै पनि भने होइन, 28सम्म सपोर्ट लिने सम्भावना पनि हुन्छ होइन। 3000 हुँदा बेच्नु भने 2920मा स्टप लस गर्नु भने हो, त्यो भनेको एकदम रियलिस्टिक एप्रोच हो। त्यसलाई डिमोटिभेटेड भनेको गराउन खोज्यो भनेर बुझ्नु नै त्यो चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई है। तपाईँहरू के भन्नुहुन्छ?
हो गुरु, हो सही।
ए होइन, डिमोटिभेट होइन गुरु, यसो थामथुम पारेको मैले गुरु। अब थामथुम त पार्नु पऱ्यो नि त।
मैले पनि त्यही भन्नु खोजेँ, ठ्याक्कै गुरुले भन्नुभयो,
ल हाम्रो अजय सर पनि अब आइसक्नु भएको छ ग्रुपमा। अब नयाँ उमङ्गको साथ यो रुम फेरि चलाऊँ। गुरुको पनि केही भनाइहरू, गुरु पनि फ्रेस भएर आउनुभएको जस्तो छ।
म दिउँसो बिहान सुरुमा एकछिन एक आधी घन्टा आउँछु, अनि दिउँसो बेला बेलामा आउँदै जाँदै मेरो काम पनि गर्नुपर्छ, ट्रेड पनि हेर्नुपर्छ, कम्पनी पनि छ होइन, मैले 3-4वटा पोर्टफोलियो चलाउँछु, अनि यता अफिसको काम पनि हुन्छ अलिअलि, त्यो भएर म दिउँसो बिच बिचमा आउँदै जाँदै गर्छु होइन। अनि सुरुमा एकछिन आधी घन्टा आधी बोल्छु, तपाईँहरू पनि अरू बेला बोल्दै गर्नु। यस्तो हाम्रो डिस्कसन चाहिँ दिनभरि चलिरहोस् 11देखि 3 बजीसम्म भन्ने हिसाबले सोचौँ न। म नगए बेला पनि तपाईँहरू बोल्दै गर्न सक्नुहुन्छ। त्यही भएर मैले ग्रुपमा सबजनाले
तर हजुरको फेरि आवाज, हजुरको आवाज सुनेपछि आनन्द लाग्ने है गुरु, अलिअलि बिचमा दिइराख्नुपर्छ गुरु।
तपाईँहरूले चिनेको मान्छेलाई मात्र ग्रुपमा एक एकजना एड गर्नु भने क्या, त्यो भयो भने तपाईँहरूले पनि चिनेको मान्छे ग्रुपमा हुन्छ नि त, कोही कोही होला हुनुहुन्छ होला ग्रुपमा, उहाँले चिनेको चाहिँ ग्रुपमा कोही पनि छैन होला होइन, त्यो भयो भने ठिक हुँदैन। तर तपाईँले चिनेको अर्को एकजना मान्छे एड गर्नुभयो भने त तपाईँले चिने एक दुईजना एड गर्नुभयो भने तपाईँले चिनेको मान्छे नै हुन्छ, अनि त्यसो कुरा गर्न पनि भयो मार्केटको बारेमा, सेयरको बारेमा।
ल गोविन्द केसीजी के बोल्न चाहनुहुन्छ ठ्याक्क बोल्नु, ह्यान्ड रेज नगरे नि हुन्छ होला, यतिकै इन्फर्मल ग्रुप हो।
बोल्नुहोस् गोविन्दजी।
ल सरहरू बोल्नुहोस्। अब स्टकको नाम दिएर हाम्रो गुरुलाई गाह्रो पार्ने कुरा चाहिँ नगरौँ, तर यसो general sector wise, NEPSE wise अरू केही क्वेसन छ भने
जय शम्भु गुरु।
हामीसँग भेट्छन्।
जय शम्भु। जय शम्भु भनेपछि जय शम्भु मात्र भन्न मिल्दैन है, जय शम्भु भनेपछि त्योभन्दा पछि पनि केही बोल्नुपर्छ।
गुरु यो नेप्से गुरु यो नेप्से कतिसम्म तल झर्छ होला?
2800तिर आयो भने किन्ने टाइम आउँछ है। नेप्से वाइज हेर्दा, स्टक वाइज त अहिले पनि कुनै कुनै किन्ने एरियामा छ होइन। नेप्से वाइज हेर्दा चाहिँ 2800 नजिक आयो भने किन्ने टाइममा आउँछ जस्तो लाग्छ मलाई। अब म्याक्सिमम् झऱ्यो भने 2600सम्म जाला, तर नजान पनि सक्छ होइन। तर 2800तिर आयो भने चाहिँ किन्ने टाइम आउँछ नेप्से वाइज हेर्दा। अहिले कुनै कुनै स्टक त अहिले पनि किन्ने टाइममा आइसकेको छ।
अब अहिले भएको स्टक अलि नबेचेर बेचेर 2800तिर आउँदा लिने हो कि के हो?
त्यसो गर्नु, घाटामा बेचेर त्यसो नगर्नु। त्यो घाटामा बेचेर गऱ्यो भने केही पनि फाइदा उठाउन सकिँदैन। नाफा भएको छ भने चाहिँ गर्न सकिन्छ।
यो लोन लिनको लागि गुरु, यो प्रफिट भएको सब बेचेर लोन लिनलाई यो ब्याङ्कमा कुन ब्याङ्क लिँदा ठिक हुन्छ गुरु?
मेरो विचारमा तपाईँले सेयर लोनमा कारोबार नगर्नु, आफ्नो जति पैसा छ त्यतिमा मात्र कारोबार गर्नु, मेरो सल्लाह अनुसार, मेरो विचारमा।
कन्ट्रोलै गर्न सकेन क्या, न उमा नभएपछि त कहिले के ऊ भयो के।
होइन, त्यो गर्दा पनि तपाईँलाई हेर्नु, मेरो विचारमा नेपालको मार्केटमा लोन लिएर 12-13% ब्याज तिरेर कमाउन गाह्रो छ, प्रेसर मात्र हुन्छ। पछि कुन बेला होइन मार्जिन कल आउन सक्छ। नेपालको मार्केट के छ र, त्यो भएर त्यति ब्याजतिर तपाईँले लोन लिएपछि त कम्ती नै 20-22% कमाउन सक्नु पर्यो। अलिकति कुनै टाइममा केही नराम्रो न्युज इभेन्ट आइदियो भने नेपालको मार्केट कस्तो रियाक्ट गर्छ थाहा छँदैछ। तपाईँलाई लोन खुलाउन बेच्न गाह्रो पर्छ। मेरो विचारमा चाहिँ नेपालको मार्केटमा लोन ठिक होइन है। मैले त अहिलेसम्म लिएको छुइनँ, लोनबाट कारोबार गरेको छुइनँ। कतिले गर्नुहुन्छ, तर मलाई चाहिँ त्यो लोन लिएर पनि अनि कारोबार आफ्नो जति सेभिङ छ त्यसबाट लिमिटेड कमाउँदैछौँ, बढाउँदैछौँ, आफ्नो नेटवर्थ, आफ्नो क्षमता बढाउँदैछौँ होइन, नलेज अनुभव बढाउँदैछौँ भन्यो लोनै लिएर गरौँ भन्ने चाहिँ मैले कसैलाई पनि सल्लाह दिन्नँ। मैले आफैले नगरेको मान्छे अहिलेसम्म।
गुरु यो एससिबी चाहिँ यो धेरै अगाडिदेखि यो साइडवेजमा गइरह, यो धेरै माथि नै गएको छैन, किन हो यो केस कस्तो छ एससिबी?
होइन, यो धेरैदेखि साइडवेजमा त गइरहेछ, तर पहिला पहिलोबाट त अब जस्तै तल आउँदा त धेरै तल पनि आएको स्टक हो नि, एकचोटि बढी पनि त सक्यो नि, अनि त्यो भएर साइडवेजमा गएको छ नि। अब पहिले तपाईँको 300-400मा आएको स्टक होइन 600 600 700 पुगेको छ। अब यो टाइममा साइडमा ठिकै हो। अब केही समय साइडमा अझै बसेपछि फेरि अर्को र्यालीमा पुग्छ, बढ्छ। अहिलेको टाइममा यो प्राइसमा किन्न खोज्दा हुन्छ, पछि फेरि बढ्छ। किनभने अहिले त्यत्तिकै नबढिकन साइडमा गयो होइन नि त, 300-400को स्टक 600-700मा पुगेर एक वर्ष साइडमा 6 महिना साइडमा जानु के ठुलो कुरो भयो र? अब फेरि एक डेढ वर्ष साइडवेज बस्यो भने फेरि त्यसपछि 6-8 महिना साइडवेज भने फेरि बढ्न सक्ला। यो अहिले चाहिँ इन्ट्री गर्ने टाइम हो जस्तो लाग्छ यसमा। ठिक छ, अहिलेको यो प्राइसमा भ्यालुमा ठिक छ यो।
अहिले गुरु यो तपाईँलाई यो अहिले यो पहिलाको हाइबी एसडिएल एकदम माथि गएको थियो, अहिले कुन स्टक जान्छ जस्तो लाग्छ तपाईँलाई? अहिले माथि कुनले लिड गर्छ जस्तो लाग्छ?
मेन के हो भने हामीले नाफा खाने अथवा मैले नाफा खाने भने एउटा स्टकमा 20देखि 30% हो म्याक्सिमम् खायो भने होइन। त्यही भएर त्यति खान अहिलेको टाइममा मार्केट यस्तो भोलाटाइल छ कि त्यो बेला त मैले पनि एसडिएलमा होइन तपाईँको 1200-1300मा किनेको, 3-4 वर्षको डिभिडेन्ड खाएर पनि 3500 3800 कतिमा बेचेको। तर अब अहिले त्यसो गर्न सकिँदैन। अहिलेको टाइममा हामीले त्यस्तो गयो भने पनि हामीले त्यति गर्न सक्दैनौँ। त्यो भएर त्यस्तो स्टक खोज्न मैले सक्दा पनि गाह्रै छ। नर्मल्ली हामीले भनेको अहिले किनेर 3-4 महिना 6 महिनामा 15-20% 25% कमाउने स्टकहरूमा फोकस गऱ्यो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ। त्यो अनरियलिस्टिक एक्सपेक्टेसन राखेर नकमाउनुभन्दा रियलिस्टिक एक्सपेक्टेसन राखेर ठिक्क कमाउनु ठिक हुन्छ भन्ने मेरो विचार हो।
गुरु, अहिले फाइनान्समा छिर्दा हुन्छ?
अलिकति वेट गर्नु है, अलिकति वेट गर्नु, अनि त्यसपछि लिनुपर्छ। म पनि हेरिरहेको छु, यो आइसिएफसी र एमएफआइएल मध्ये एउटा लिनुपर्छ। अलिकति वेट गर्नु, लिन जस्तो टाइम आयो भने म भनिदिन्छु। म पनि लिन खोजिरहेको छु। कति जतिमा लिन मलाई मन लागिरहेछ भन्ने म तपाईँलाई कुरा गर्छु ल। मलाई त्यो दुइटा मध्ये एउटा लिने हो, जुन पहिला मैले भनेको प्राइसमा आउँछ त्यही लिने हो होइन। नर्मल्ली कति जतिमा लिन मलाई ठिक लागिरहेछ भने नि यो आइसिएफसी चाहिँ 640 आयो भने त्यो बेलातिर तपाईँले पनि भन्नु होला, म पनि बाहिर हाल्छु। त 640मा बाहिर हाल्न मिल्ने भयो भने हाल्छु होइन। तपाईँले पनि त्यो टाइममा आएर भने हाल्नु होला। अनि अर्को एमएफआइएल, यो दुइटा मध्ये एउटा लिने हो, अरू त मैले लिन्न होइन। अनि एमएफआइएल चाहिँ नर्मल्ली 660तिर आयो भने बाहिर हाल्ने हो। त्यो टाइममा आएपछि सँगै हाल्नुपर्छ। अहिले हतार गरेर छिटछिटो गरेर किन्न काम छैन जस्तो लाग्छ।
नमस्ते नमस्ते भन्नु। छैन, भारू नै छैन।
गुरु नमस्कार।
हजुर, जय शम्भु।
जय शम्भु।
अनि जुन स्टकको कोही कोहीले सोध्नु भएको छ एचआरएलहरू के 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 होइन, बिपिसिएलहरू, जुन स्टकको मार्केटमा यत्रो धेरै हाइप छ नि त्यो स्टक कहिले पनि नकिन्नु होला, फस्ने सम्भावना ज्यादा हुन्छ। जस्तै बिपिसिएल भयो, त्यो राधी भयो होइन, त्यो एनएफएसहरू भयो अथवा एचआरएलहरू भयो, यस्तो धेरै, अनि एनआरआइसी, यस्तो धेरै हाइप भएको स्टकमा तपाईँहरूले नकिन्नु होला। त्यति हल्ला चाहिँ मान्छेले धेरै किनिसकेर बेच्ने टाइम भएर गरेको हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यति धेरै चर्चा भएको स्टक नकिन्नु होला, त्यो किन्नु हुँदैन मेरो विचारमा। कोही कोहीले सोधे भएर भन्ने, कमेन्टमा सोधेर।
गुरु यो ब्रोकर एनालाइसिसमा सबभन्दा बेस्ट कुन ठिक हुन्छ गुरु? एनालाइसिस गर्ने यो ऊहरू सफ्टवेयर लिँदाखेरि के चुकुल ठिक हुन्छ कि स्मार्ट वेल्थ प्रो?
यो स्मार्ट वेल्थ प्रोको, नेप्से अल्फाको दुईटाको राम्रो छ है, स्मार्ट वेल्थ प्रो र नेप्से अल्फाको। अनि अर्को कुरो चाहिँ ब्रोकर एनालाइसिस गरेर सेयर किन्नुपर्छ बेच्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले कहिले पनि, मैले अहिलेसम्म यत्रो वर्ष सेयर बजारमा नाफा नै कमाइरहेको छु, म कहिलेकाहीँ हेर्छु पनि, तर त्यसको आधारमा मैले कहिले पनि सेयर किनबेच गरेको हुन्न। त्यो हेर्नुपर्ने अथवा गर्नै पर्ने चिज होइन, बुझ्नु नि। तपाईँले कम्तीमा नि सपोर्ट रेजिस्टेन्स हेर्ने होइन, मुभिङ एभरेजहरू हेर्ने, इपिएस बुक भ्यालु, डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने, यति हेरेर कारोबार गऱ्यो भने हुन्छ। ब्रोकर एनालाइसिस हेर्नै छ भने हेर्नु, तर त्यसको आधारमा चाहिँ कारोबार नगर्नु। त्यसको आधारमा कारोबार गरेर हामीले नाफा कमाउन सक्दैनौँ। ब्रोकरको यो ब्रोकरले बाई गरेछ, यो ब्रोकरले सेल गरेछ, त्यसको आधारमा कारोबार गरेर हामीले नाफा कमाउन सक्दैनौँ। यदि त्यसको लागि सक्ने केही सक्दैनौँ, त्यो मैले धेरै प्रयास गरेको, मैले धेरैजनाको इक्जाम्पल हेरेको, धेरैको उदाहरण सुनेको, मलाई धेरैले यसरी यसरी गऱ्यो भने हुन्छ भने, तर मैले कुनै पनि मेथड टेस्टेड गर्दा कुनै पनि मेथड त्यो सक्सेस छैन। ब्रोकरको बाई सेल हेरेर र ब्रोकर त्यो आधारमा कारोबार गर्ने कोही कोहीले लक्किली नाफा कमायो होला, तर त्यो चाहिँ नाफा कमाउने विधि चाहिँ होइन, बुझ्नु नि। कोही कोहीले चाहिँ यो ब्रोकरले यो सेयर टन्नै उठाएछ भनेर उसले पनि उठाएर नाफा कमायो होला, तर त्यो चाहिँ एकचोटि अथवा कहिलेकाहीँ अपवादको रूपमा भएको हो क्या, त्यो चाहिँ टेस्टेड नाफा कमाउने विधि होइन। त्यो भएर हेर्नै हुँदैन भन्ने होइन, हेर्नुहोस्, तर नाफा कमाउने विधि चाहिँ मैले भने नि, तपाईँले इपिएस बुक भ्यालु होइन, डिभिडेन्ड हिस्ट्री हेर्ने हो, अनि सपोर्ट रेजिस्टेन्स हेर्ने हो, 3 महिनाको हाइलो 6 महिनाको हाइलो हेर्ने हो, मुभिङ एभरेजहरू हेर्ने हो, अनि कारोबार गर्ने हो, आरएसआई हेर्ने हो।
गुरु यो स्मार्ट वेल्थ प्रो मैले नयाँ फिचर आएर रहेछ नि होइन, यो एआईको के भन्ने त्यो आइरहेको थियो, यो युज गर्नुभयो हजुरले?
तपाईँले मेरो प्रोमो कोड हान्नुभयो भने डिस्काउन्ट पनि पाउनुहुन्छ।
यो कस्तो छ, युज कस्तो छ त्यो चाहिँ?
मलाई त ठिक लाग्यो, मैले त चलाइरहेको छु।
त्यो एमकेटीमा त बाई गरेको सेल गरेको पनि यो ट्रेडिङ हारमा देखाउँछ यो भनेर।
त्यो मैले हेर्दिनँ है, मैले त हेर्ने त्यो एआईको अरू अरू फिचर हो, तर फिचर चाहिँ अरू अरू राम्रो छ। मैले त यहाँ एमकेटीमा बाई सेल गरेको त्यस्तो त मैले हेर्दिनँ। मैले अघि भने नि त्यस्तो हेरेर केही हुन्छ जस्तो मलाई लाग्दैन र मेरो त्यो मेथड पनि होइन, मैले त्यो हेर्दा पनि हेर्दिनँ। कहिलेकाहीँ हेरेँ भने पनि अरू नै तरिकाले अरू नै चिजहरू हेरेँ आउँछु।
गुरुको कुन प्रोमो कोड हान्दाखेरि हुन्छ त, के हान्दा हुन्छ भन्नु त?
अजय सिंह थापा हालेर बाई गर्नुभयो भने तपाईँहरूलाई डिस्काउन्ट आउँछ। AJAYSINGHTHAPA त्यो बाई गर्नुभन्दा अगाडि त्यो हाल्नु भने तपाईँहरूलाई डिस्काउन्ट आउँछ, मलाई पनि कमिसन आउँछ।
ए, हुन्छ।
हाँस्नुहुन्न म? कस्तो कुरा गर्छ यार मान। म पानी फेरि गर्छु।
भन म्यामको बाहिर आवाज आयो होइन, हजुरको भित्री कुरा बाहिर आयो।
एचडिएचपिसी कस एएचपिसी अनि एचडिएचपिसीमा कुन लिँदा राम्रो होला गुरु?
सही हुनु पऱ्यो। एएचपिसी अलिक बेटर हो, एचडिएचपिसी त किनै नहुने कम्पनी हो, त्यो त एकदमै खराब छ। एएचपिसी चाहिँ तपाईँको अहिलेको प्राइस चाहिँ होइन, अलिकति ठिक भ्यालुमा आयो भने हेर्न सकिन्छ, 280 भन्दा तल आयो भने। एचडिएचपिसी त किन्नु हुने टाइपको कम्पनी नै होइन, जतिमा आए पनि किन्नु हुने टाइपको कम्पनी होइन क्या त्यो त। मेरो विचारमा के के कम्पनी छन् त्यस्तो?
छन् नि गुरु त्यस्ता कम्पनी, त्यो एउटा डिएसपीले हेर्नु न।
अरू पनि छ, केकेएससी लगायत अरू अप्पर अरू पनि छ त्यस्तो कम्पनी, किन्नै नहुने कम्पनीहरू, जतिमा आए पनि किन्नु नहुने क्या।
के के धेरै छ त।
यो रिसेन्टली अहिले हाम्रो मार्केटको सपोर्ट चाहिँ कतिसम्म होला गुरु?
त्यो सपोर्ट नै चाहिँ मैले भन्न चाहिनँ। मैले के चाहिँ भन्न चाहेँ नि 2800को नजिकतिर नेप्से आयो भने 2800को आसपासतिरदेखि किन्नुहुन्छ, 2800को आसपास किन्नुहुन्छ।
ए
70 त बाँकी छ होइन, धेरै बाँकी पनि छैन।
छैन छ नि त।
2800 तल त 2600सम्म आउन सक्छ होइन, तर 2800देखि मजाले किन्नुहुन्छ। 2800मा किन्यो भने तपाईँलाई 2600मा आए पनि फेरि रिभर्सहरू जान्छ, डुबिँदैन, घाटा हुँदैन। त्योभन्दा माथि किनेको चाहिँ के हो के हो होइन, भन्न सकिँदैन। त्योभन्दा माथि चाहिँ किन्ने प्राइस थिएन। मैले तपाईँहरूलाई थाहा छ भने तपाईँहरू जोइन गर्नु भएको छ, को को सुनिरहनु भएको छ मेरो कुरो अस्तिदेखि, मैले मार्केट बढेर जाँदै गर्दा पनि 2800भन्दा माथि गएपछि अब किन्ने टाइम होइन भनेर भनेको थिएँ। 2800भन्दा तल त
हजुर।
किन्ने भने हो। 3000 2900 हुँदा मलाई कतिले सोध्नु भएको थियो, मैले नर्मली धेरै स्टक वाइज कुनै कुनै हुन पनि सक्ला, नभए किन्ने टाइम भएन नै भनिरहेको थिएँ। 2800 नजिक आयो भने किन्ने टाइम हुनसक्छ, तर मार्केट त 26सम्म नै आउन सक्छ। अब तपाईँहरूलाई म टेक्निकल एनालाइसिस देखाइदिन्छु ल। अब हेर्नु है त, अब मेरो बायसनेसको कुरा छोडिदिउँ, टेक्निकल एनालाइसिस कुरा गरौँ। तपाईँहरूले पनि अलिअलि जान्नुभएको छ, काहीँ रुल्स र गाइडलाइन्सहरू केही मिलेन भने भन्नु होला, तपाईँले गरेको यो एनालाइसिस ठिक भएन, यो चाहिँ यस्तो हुनुपर्ने भनेर भन्नु होला। ल मैले एनालाइसिस गरेर देखाइदिन्छु नेप्सेको। यो नेप्सेको चार्ट हो होइन। नेप्सेको चार्टमा 3200मा बुल सिद्धेपछि करेक्सन भयो। करेक्सन हुँदाखेरि सुरुमा एबिसी एबिसी गर्दै करेक्सन सुरु हुन्छ। यहाँदेखि यसरी एबिसी गर्दै एउटा करेक्सन भयो। कोही कोही मान्छेलाई के लाग्यो भने अब यो करेक्सन सिद्धियो, बेरी सिद्धियो, अब 29 यहाँबाट बढेर पनि गयो, अब फेरि अर्को बुल आयो, यो करेक्सन सिद्धियो, बुल मार्केट करेक्सन भन्ने पनि लाग्यो। तर त्यो भएन। मासतिर जाने बेला डब्लुएक्स वेभ गयो एबिसी गर्दै होइन। यसलाई फेरि यो एबिसी गर्दै गएको वेभलाई एक्स वेभ भन्छन्। यदि मासतिर 1 2 3 4 5 जान्छ बुल मार्केट भयो भने। अनि त्यसपछि यहाँबाट फेरि एउटा ऱ्यापिड फल आयो, एबिसी गर्दै बिओ भयो होइन। योबाट कोही कोही त यहाँबाट एउटा ऱ्यापिड फल आयो, यो 3 वेभमा माथि गयो, फेरि 5 वेभमा तल आयो है। अनि त्यसपछिदेखि चाहिँ मार्केटको बुलिस र्याली भन्न सक्यो। तर कोही कोहीले होइन, अथवा अझै कोही कोहीले चाहिँ यसलाई फेरि यसलाई पनि यो बिचको एबिसी गरेर यहाँदेखिको यहाँसम्म एबिसी गरेर अनि त्यसपछि यो एक्स वेभ फेरि एबिसी अनि एक्स वेभ फेरि एबिसी गरेर यहाँदेखि सिद्ध्याउने पनि छन्। मेरो विचारमा चाहिँ यहाँदेखि नै बुल मार्केट सुरु भयो। अब यहाँदेखि बुल मार्केट सुरु भयो भने अघि एबिसी भने जस्तै बुल मार्केटको चाहिँ के विशेषता हुन्छ भने 1 2 3 4 5 गर्दै चल्ने हो। यसरी यो 1 2 3 4 5 गर्दै यो फर्स्ट वेभ भयो होइन। त्यसपछि एबिसी गर्दै सेकेन्ड वेभ यहाँ सिद्धियो होइन। त्यसपछि यो एबिसी गर्दै यहाँनिर सेकेन्ड वेभ सिद्धियो। त्यो 1 2 3 4 5 गरेर यो फर्स्ट वेभ हो, एबिसी गर्दै सेकेन्ड वेभ यहाँ हो। अब त्यसपछि थर्ड वेभ फेरि तपाईँको यहाँनिर यसरी 1 2 3 4 5 गरेर यहाँ थर्ड वेभ सिद्धियो। फोर्थ वेभमा ट्रायङ्गल बन्यो भन्ने त मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ। मैले यस्तो चार्टहरू ग्रुपमा अथवा अन्त अन्त पनि हालिरहेकै हुन्थेँ होइन। ट्रायङ्गलमा एबिसिडिई हो। अब यसलाई बी, यसलाई सी, यसलाई डी, यसलाई ई भन्न सकियो। अथवा कोही कोहीले चाहिँ यसलाई यहाँ एबिसी गरेर ए अनि यो डब्लुएक्सवाई भनेर जे भयो नि यो ट्रायङ्गल चाहिँ यहाँनिर सिद्धियो। अनि यसपछि फिफ्थ वेभमा पनि 1 2 3 4 5 गर्दै माथि बढ्नुपर्ने हो होइन। यो तपाईँले यो 1 first wave, second wave, third wave, यो फोर्थ वेभ भइसक्यो। फिफ्थ वेभमा फिफ्थ वेभको कुरा गर्नुहुन्छ भने तपाईँको यो 1 2 अनि यो 3, यो 2 दिन करेक्सन आएको 4 5 यहाँ सिद्धिसक्यो हो यसरी। अब यो चाहिँ तपाईँको मिनट डिग्री हो है। ल अनि यो थर्डभित्र पनि तपाईँले अझै हेर्नुहुन्छ भने यसरी 1 2 3 4 5 त्यही 1 2 3 4 5 यसरी हुन्छ। अब यसको रुल्स र गाइडलाइन्सले चाहिँ के भन्छ भने यदि यो 5 को 1 मात्र हो भन्न पनि सकिन्छ नि त, यो 5 को 1 5 को 2 गर्दै जान सक्यो 1 2 3 5। यदि 5 को 1 मात्र हो भने यसको 50% जति करेक्सन आउने हुन्छ, त्यो भनेको 2800 को आसपास हुन्छ होइन, 5 को 1 मात्र हो भने। होइन यदि यो 1 2 3 4 5 यसरी माइनर डिग्रीको 1 2 3 4 5 सिद्धिएको हो भने यसरी यो 1 2 3 4 5 नै 5 को 1 मात्र सिद्धिएको हो भने मैले अघि भनिहालेँ यसरी 1 2 3 4 5 हुँदै यो माइनर डिग्रीको वेभहरू सिद्धिएको हो भने यसको टोटल करेक्सन चाहिँ यसको 50% हुन्छ, अथवा कम्ती नै 4 वेभको वेभ 4 को लोसम्म। यसको 50% भनेको त अलि तल नै हुन्छ। अब त्योभन्दा अर्को भनेको सपोर्ट लिन्छ भन्छ नि टेक्निकल एनालाइसिसमा सपोर्टको कुरा चाहिँ वेभ फोर्थ वेभको लो बनाएको एरिया।
दुईवटा एरिया छ, एउटा फोर्थ वेभको प्राइसको सबभन्दा लो यो एरियामा छ जुन चाहिँ 50% नै करेक्सन हुने भयो। अर्को भनेको फोर्थ वेभको प्राइसको एबिसिडी गर्दा इक्वल लो बनाएको एरिया जुन चाहिँ 2600 भयो, यो एरिया भयो, बुझ्नुभयो नि। अब दुईवटा केस भयो, एउटा केसमा चाहिँ 5को 1 मात्र सिद्धिएको अथवा विष्णु बस्याल सरले गरेको जस्तो यो 1 2 अनि यो 3 होइन, यो 1 2 3 4 5 गर्दा यो 3 सिद्धियो, यो सेकेन्ड वेभ यहाँनिर सिद्धियो, अनि त्यसपछि यो थर्ड वेभको 1 मात्र भन्दा पनि सक्यो, 5 वेभको 1 जुन पनि एउटै कुरो, जुन थर्ड वेभको 1 यसलाई माने पनि 5 वेभको 1 माने पनि एउटै कुरो। त्यो हो भने मार्केट 2800 भन्दा माथि सपोर्ट लिनु पर्यो, 2800 भन्दा माथि नै होइन भने 2600 सम्म सपोर्ट लिने चान्स म्याक्सिमम हुन्छ। अब त्यो भएर 2600सम्मै आउँछ भन्यो भने 2800 आउँदा त किन्ने टाइम हो, त्यसपछि माथि जाँदा त नाफा आउँछ। ल अब यसको चाहिँ नियम र गाइडलाइनहरू हुन्छ। के को आधारमा जामला ती यसरी 1 2 3 4 एबिसी तान्न मिल्ने हो भन्दा होइन, यसको चाहिँ बेसिक नियम गाइडलाइन हुन्छ। जहिले पनि मोटिभ वेभ चाहिँ 1 2 3 4 5 गर्दै माथि जान्छ। अनि नियम भनेको जहिले पनि प्रायः जसो सेकेन्ड वेभ चाहिँ 38% तल आउँछ, 60% र 38%को बिचमा हुनसक्छ कुनै पनि एरिया। अब मान्नु हामीले 50% मान्छौँ त्यही भएर। अनि फोर्थ वेभको चाहिँ जहिले पनि फर्स्ट वेभभन्दा 1.6 गुणा माथि हुन्छ, फिबोनाची रिट्रेसमेन्टमा 1.6 जानुपर्छ भन्ने हुन्छ। यो 1.6 गयो भने मात्र यो थर्ड वेभ हो, यदि 1सम्म मात्र जान्छ भने यो चाहिँ सी पनि हुनसक्छ, किनभने ए इक्वल टु सी त हुन सक्यो। 1.6 भन्दा माथि जाने हो, कम्ती नै यति अथवा योभन्दा माथि नै जानुपर्ने हुन्छ। फोर्थ वेभ चाहिँ नर्मल्ली यदि सेकेन्ड वेभ डिप भएको छ भने साइडवेज करेक्सन हुन्छ, सेकेन्ड वेभ साइडवेज भएको छ भने फोर्थ वेभमा डिप हुनसक्छ। म्याक्सिमम चान्स फोर्थ वेभमा साइडवेज करेक्सन हुन्छ र 0.38 रेसियो फिबोनाचीको मात्रै आउँछ। र फिफ्थ वेभ चाहिँ फर्स्ट वेभ जति नै बराबर हुन्छ भन्ने चाहिँ यसको सैद्धान्तिक मान्यता हुन्छ। एबिसीमा नि ए इक्वल टु सी हुन्छ, कहिलेकाहीँ फ्ल्याटहरू बन्न सक्छ। अनि हामीले ट्रायङ्गल प्याटर्नहरू भन्छौँ नि, त्यो चाहिँ प्रायः जसो जहिले पनि बी वेभमा अथवा फोर्थ वेभमा बन्छ। अनि लिडिङ डायगोनल, इन्डिङ डायगोनल भन्ने प्याटर्नहरू हुन्छ नि, त्यो चाहिँ तपाईँको फिफ्थ वेभ र वान वेभमा भन्छ। वानमा लिडिङ डायगोनल, फिफ्थमा इन्डिङ डायगोनल। अनि तपाईँको head and shoulder, double top, triple टपहरू भन्छ नि, त्यो चाहिँ कस्तो हो भने डबल टप भनेको फिफ्थ र थर्ड बराबर भयो भने डबल टप हुन्छ नि त। यसरी यो गयो third wave, fourth wave, fifth wave, यो बराबर भयो भने डबल टप भयो नि त। अनि त्यसपछि तल आउँछ यसरी मार्केट होइन, त्यसपछि मार्केट तल आउँछ, यो भनेको डबल टप भयो, किनभने फिफ्थ सिधेपछि त मार्केट तलै आउने हो। ल यो भनेको डबल टप भयो। अनि हेड एन्ड सोल्डर भनेको चाहिँ कस्तो हुन्छ भने ज्यादा टाइममा फिफ्थ चाहिँ माथि जाने सम्भावना हुन्छ, अनि फिफ्थ माथि जाने सम्भावना हुन्छ। अनि फिफ्थ माथि गएपछि के हुन्छ भन्दाखेरि तपाईँको यसरी आउँदा यस्तो तरिकाले आउँछ, तल आउँछ अनि सपोर्ट लिन्छ, यसरी जान्छ, अनि यसरी हेड एन्ड सोल्डर भने कहिलेकाहीँ फिफ्थ यो बी र यो यसरी बराबर भइदिन पनि सक्छ, यस्तोलाई चाहिँ ट्रिपल टप भन्छन्, बुझ्नुभयो नि। यस्तै गरी तल आउँदा यस्तै टाइपको बन्यो भने double bottom, triple bottom, head and shoulder, triangle pattern, price एक्सनको अथवा तपाईँको सबै प्याटर्नहरू चाहिँ मार्केटले कभर गर्न सक्छ, सबै टाइपको एनालाइसिस, सबै अप्सनहरू चाहिँ हुनसक्छ। र मार्केटमा चाहिँ के हुन्छ भने यो भएन भने यो भन्ने विकल्प जहिले पनि हुन्छ, किनभने एनालाइसिस, टेक्निकल एनालाइसिस कहिले पनि फेल हुँदैन। तपाईँले राम्रोसँग एनालाइसिस गर्न जाने मान्छेले उसले गरेको एनालाइसिस चाहिँ नमिल्न सक्छ, तर टेक्निकल चाहिँ कहिले पनि फेल हुँदैन, किनभने नियमै त्यस्तो तरिकाले बनाएको कि यो भएन भने यो यस्तो यस तरिकाले अप्सनहरू हुन्छ र त्यसको आधारमा एनालाइसिस गर्ने हो। मैले एनालाइसिस गरेर नर्मल भन्ने त्यो टेक्निकल एनालाइसिसको पाटो भयो। मार्केटको व्यवहारिक पाटोहरू पनि हुन्छ। अब जस्तै यो अगस्तको टाइमतिर होइन, जुलाई अगस्ततिर, साउन भदौतिर नेपालको मार्केटमा जहिले पनि टप लाग्छ। अनि बटम लाग्ने भनेको नोभेम्बर डिसेम्बरमा अथवा जुन होइन, मे जुनतिर तपाईँले जहिले पनि हेर्नु। अब त्यो चाहिँ मार्केटको पर्सनल बिहेभियर हो। जस्तै मैले भने नि यो टाइममा टप लाग्छ भन्नुको मतलब के हो भन्दा अस्ति मार्केट कहिले माथि गएको थियो भन्दा साउन 13 गते है हाई बनाएको। योभन्दा अगाडिको हाई हेर्नुभयो भने मार्च 2तिर यो टाइमतिर एउटा बढ्ने बेला थियो। त्योभन्दा अगाडि हेर्नुभयो भने भदौ साउन 30 गतेतिर, ल साउन 30तिर सिमिलर छ नि त। त्योभन्दा अगाडि पनि हेर्नु, यहाँनिर हेर्नु त माघतिर, अहिलेको नै 2900को हाई पनि माघतिरको आसपास थियो। त्योभन्दा अर्को यहाँ हेर्नु त फेरि साउन 8-10तिर, बुझ्नुभयो नि। अनि योभन्दा अगाडि पनि यो साउन र माघ फागुनतिर यतातिर 2900को हाई पनि हेर्नु कुनतिर छ, ए माघ फागुनतिर। साउन भदौ र माघ फागुन चाहिँ नेपालको मार्केटको टप बनाउने टाइम हो ज्यादा टाइमतिर। अनि नोभेम्बर डिसेम्बर र मे जुन चाहिँ मार्केटको बटम बनाउने टाइम हो। त्यही भएर मैले भनेको अब त्यो बेलातिर मार्केट बढ्छ भने यो चाहिँ नेपालको मार्केटको बिहेभियर एकचोटि होइन धेरैचोटि, एक दुईचोटि कहिले काहीँ फेल भएको होला, धेरै जस्तो टाइममा त्यही भएको छ र त्यसको आधारमा हामीले एनालाइज गर्ने हो। अब मार्केटको आफ्नो मार्केटको विशेषताहरू पनि हुन्छ र त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर गर्नुपर्छ। जस्तै मार्केट अलिकति माथि पनि जान सक्थ्यो अस्ति माथि गएको भए होइन, तर अब घट्ने सिजनमा आएपछि अब यो टाइममा फर्किने एक्सपेक्टेसन राम्रो राम्रो हो, तर रियलिस्टिक त हुनु पर्यो। कुन टाइमतिर मार्केटले बटम बनाएको छ धेरै हिस्ट्रीहरू हेर्नु पर्यो, तपाईँहरूले पनि चार्ट हेर्नु, अलिअलि जान्नु भएको छ।
कुन टाइमतिर हाई बनाएको छ, कुन टाइमतिर बटम बनाएको छ, त्यो सिजनालिटी पनि हेर्नुपर्छ क्या मार्केटमा। किनभने मौसम जस्तै हो नि होइन, कहिले पनि पुस माघमा त गर्मी हुँदैन, हुन्छ त? टेक्निकल एनालाइसिस त्यस्तै हो, गर्मी त चैत वैशाखमै हुन्छ भनेपछि मार्केट पनि असार साउनमै पर्छ, धेरै जस्तो पढेको छ। अब कुनै कुनै साल असारमा अलिकति कम गर्मी भयो, साउनमा अलिकति जाडो पनि बढी भयो चाहिने भन्दा भन्ने होला, तर हुँदैन होइन, पुसमा चाहिँ जाडै हुँदैन अथवा चैतमा चाहिँ घामै लाग्दैन भन्नु त मिल्दैन नि त। भविष्यवाणी गर्न कति सजिलो छ होइन, जेन्युन भविष्यवाणी हुन्छ क्या। तपाईँहरू धेरै जस्तोले हेर्नु, तपाईँको भविष्यवाणी म कति सजिलो गरिदिन्छु। म त ज्योतिष पनि एउटा कुरो त, अर्को कुरो भनेको होइन, ठिक्क टाइमको आयो भने 20-25 वर्षका मान्छे भविष्यवाणी गर्न आयो भने अब 10 वर्षपछि तेरो छोरा जन्मिन्छ भन्यो, 10 वर्षपछि 9 वर्षमा जन्मेला, 11 वर्षमा जन्मेला, भविष्यवाणी त मिल्यो नि, मिलेन? मिल्यो होइन। 25 वर्षको मान्छे आयो भने, अहिले ठिक्कको मान्छे आयो भने अब तपाईँको अब अलिकति अब त नर्मल एउटा सबैलाई मिल्ने गऱ्यो भने अब 20 वर्षपछि तपाईँ बुढो हुनुहुन्छ भनेर भविष्यवाणी सबैजना हुन्छ नि त होइन। अब एक महिनामा तपाईँले नयाँ लुगा किन्नुहुन्छ भन्यो भने धेरै जस्तोको मिल्छ हेर्नु, किनभने धेरै जस्तोले त किन्छन् नै, 10जना भन्यो भने 8जनाको त मिल्छ नि त, किनभने दसैँ आउँछ 8 10मा 8ले नकिने 7ले त किन्लान्, 10% कम भएर त के फरक पर्यो। टेक्निकल लाइन त्यस्तै कुरा हो नि, धेरै जस्तो टाइम मिल्छ, तर मान्छेको कमन सेन्स हुनु पऱ्यो नि, मान्छेले बुझ्नु पऱ्यो, बायस हुनु भएन होइन। मैले सेयर किनेको छु अब बढेर जान्छ 4200 भन्नु भएन। रियलिस्टिक मार्केट के भएको छ हेर्नु पऱ्यो, अप्रोच मार्केटको बुझ्नु पऱ्यो। आफू किनेर बस्ने अनि बेचेर बस्ने, अब घट्छ घट्छ भन्दैन, कहाँ घट्छ? मार्केटको पहिला सेन्टिमेन्ट बुझिया हुनु पऱ्यो, बिहेभियर बुझिया हुनु पऱ्यो, अनि त्यो आफूले टेक्निकल सिकेको, फन्डामेन्टल सिकेको, त्यसको इकोनोमी सबैलाई व्यवहारिक रूपमा प्रयोग गर्नु पऱ्यो क्या। ज्योतिषले पनि भविष्यमा काल परिस्थिति देश हेरेर गर्ने भन्छ नि त होइन। कोही मान्छे चाहिँ पढेकै छैन, तपाईँले सेयर बजारमा पैसा कमाउनुहुन्छ भनेर भविष्यवाणी गर्दैन हुन्छ र होइन? अक्षर पनि पढ्न आउने मान्छेलाई सक्दैन नि त। भाग्यले मात्र त एकचोटि दुईचोटि पैसा कमाउला, एउटा दुइटा सेयरबाट कमाउला। अक्षरै नचिनेको मान्छेलाई तपाईँलाई ल तपाईँको भविष्य छ, तपाईँले सेयर बजारबाट धेरै पैसा कमाउनुहुन्छ, सेयरमा लगानी गर्नुहोस् भनेर मैले ज्योतिष भनेर भविष्यवाणी गरेर पठाइदिएँ भने त हुँदैन। त्यो परिस्थिति हेर्नुपर्छ र धेरै जस्तो टाइममा भविष्यवाणी मिलाउने भनेको मान्छेको कमन सेन्स, नलेज, कति व्यवहारहरू सबै कुरा बुझिया हुनुपर्छ। टेक्निकल एनालाइसिस त्यस्तै, त्यही भएर म खतरा ज्योतिष भएको, टेक्निकल एनालाइसिस भएको हो। त्यत्तिकै हुन सजिलो छैन। अनि बोल्न पनि आउनु पऱ्यो पहिला त, मान्छेलाई ठिक्क पारेर ब्यालेन्स कुरो बोल्न पनि त जान्नु पऱ्यो। सबै जाने हुन्छ, बोल्नै जान्दैन। मैले देखेको छु क्या होइन, अन्तर्वार्ताहरू हेर्छु नि, अर्थ सरकार अर्थ संसारमा जान्ने भनेर इन्टरभ्यू दिने मान्छे हावा कुरो गरेर आउँछन्, आफूलाई सुन्दा हाँस उठ्छ, लाज लाग्छ। त्यस्तो पनि अन्तर्वार्ता दिने मान्छे मैले सुनेको छु क्या। अनि एउटा कुरो त एउटा दुइटा कुरो त भनौँ तपाईँलाई होइन, नेपालमा एकदमै विज्ञ भएर धेरैवटा च्यानलमा, धेरै अन्तर्वार्तामा, धेरै पोडकास्टमा जाने मान्छेलाई टेक्निकल केही पनि थाहा नभएको मान्छे मैले चिनेको छु। अनि उसले पढे पनि छैन खासमा भन्यो भने, धेरै पढे पनि होइन, म्यानेजमेन्ट होइन, उसले कम्पनीको प्रफिट एन्ड लसहरू डिट्टो आफैले भएको हेर्न आउला, तर आफैलाई बनाउनु पऱ्यो भने आउँदैन। अनि टेक्निकल पनि त्यस्तो मान्छे पनि 5 वर्ष 6 वर्ष 10 वर्षदेखि विज्ञ बनेर बसिरहन्। हुन त मैले पनि धेरै पढेको मान्छे होइन, तर पनि मलाई कम्पनीको ब्यालेन्स सिट बनाउन, प्रफिट लस बनाउन र टेक्निकल हेर्न आउँछ नि त, धेरै नपढे भए पनि। कम्ती नि सेयर बजारको विज्ञ भनेर भनिनको लागि, अन्तर्वार्तामा चिन्नको लागि टेक्निकल एनालाइसिस जान्नुपर्ने र कम्पनीको ब्यालेन्स सिटहरू, प्रफिट लसहरू पुरै बुझ्नुपर्ने त क्राइटेरिया होला नि त। ल धेरै पढेको छैन र त्यति त जान्नुपर्ने होला नि। त्यति पनि नजान्ने मान्छे धेरैजना विज्ञ भनेर फेसबुकमा पोस्ट लेख्ने त्यो लेख्ने गरिरहन्, तपाईँहरूले पनि चिन्नुहुन्छ, सुन्दै कुरा सुन्दै जानुभयो भने। 50 अङ्क हाफ सेन्चुरी हान्यो मार्केटले गफ गर्दा गर्दै।
50 अङ्क हान्यो सरहरू, सबैलाई बधाई छ, हाफ सेन्चुरी हान्यो।
अघि मैले भनेपछि कतिजनाले चाहिँ ग्रुपमा अलिअलि साथीहरू एड गर्नुभएको रहेछ, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई भगवान् पशुपतिनाथको आशीर्वाद बनिरहोस्, मेरो पनि आशीर्वाद लाग्छ।
सधैँ आशीर्वाद लागिरहोस् गुरु।
होइन, म त साधु मान्छे हो, मेरो त आशीर्वाद लाग्छ नि त। साधु जोगी बाबाजीले दिएको त आशीर्वाद श्राप लाग्छ क्या, त्यही भएर तपाईँहरूले मलाई रिस उठाउने कुरो नगर्नु होला, कहिले फेरि श्राप लाग्यो भने त खतम हुन्छ।
त्यो गुरु
गुरु
होइन,
यता हाम्रो फिफ्थ वेभ चाहिँ अब यो ट्रङ्केसनमै होला जस्तो छ है गुरु।
अगाडि
त्यो हजुर 2800 मुनि गयो भने त हामीले
त्यो त ट्रङ्केसनै भएन, 1 = 5 भएको छ क्या। तपाईँले काउन्ट गर्नु भने 1 = 5 भएको छ।
ट्रङ्केसन भन्दा वानभन्दा कम भयो भने ट्रङ्केसन भने 1 = 5 त भएको छ, अलिकति 3-4%, 2-3%ले भएन अब होइन।
भनेको ठाउँमा
अहिले मैले भने 2800 भन्दा माथि सपोर्ट लियो भने 5को 1 मात्र पनि हुनसक्छ, फिफ्थ एक्सटेन्सन भएर 5को 1 मात्र पनि हुनसक्छ, सम्भावना त छ।
अब
तर मार्केटको सिजनालिटीहरू विचार गर्दा चाहिँ त्यो सम्भावना अलिकति कम सम्भावना लाग्छ मलाई, होइन भने 5को 1 मात्र पनि हुनसक्थ्यो नि त। तर अब दसैँको बेला मार्केट बढ्ला भनेर सोच्नु त सिजनालिटीको हिसाबले खराब जान्छ, त्यो भएर चाहिँ 5 नै सिद्धिया हो कि भन्ने हुन्छ, नभए त 5को 1 पनि हुनसक्थ्यो सिजनालिटी विचार नगर्ने हो।
हो गुरु, 2800 मुनि गयो भने त कन्फर्मै भयो नि गुरु यो।
गुरु तपाईँले अगाडिको बुल कतिवटा देख्नुभयो?
मैले हेर्नु नेप्से 400 हुँदा लगानी गरेर घाटामा गएको एक वर्षसम्म है, 300 हुँदा तल आयो नेप्से, त्यो बेला ए अब 100 जान्छ सिद्धियो अब केही छैन भन्थे। तर मैले त्यो बेला सिकेको पनि थिएन, टेक्निकल फन्डामेन्टल केही सिकेको पनि थिएन। 400 हुँदा लगानी गरेको एक डेढ वर्ष एक वर्षसम्म मार्केट 300मा आयो, त्यसपछि मार्केट बढेर 1100 गयो, 1100 होइन 1800 गयो, सायद 1100बाट घटिसकेको थियो, 1800 गयो। मैले त्यो बेला 3-4 लाख लगानी गरेको थिएँ, साइबरबाट पैसा कमाएर लगानी गरेको हो, त्यो 3-4 लाख 16-17 लाख भयो। त्यसपछि मैले सेयर बजारको पनि सिकेँ, अब त्यसपछि पैसा पनि कमाएको, सिकेको पनि, नलेज पनि सिक्न पनि इच्छुक मान्छे, त्यसपछि त म विज्ञ भइहालेँ होइन। अब भाग्यले पनि साथ दिनुपर्छ क्या, त्यो बेला त मैले केही भाग्यले साथ दिएर केही नलेज नभइकन केही आइडिया नभइकन 3-4 लाख पैसा हालेर 300-400मा हालेको इन्डेक्स 1800 पुग्यो भन्न, कति गुणा बढ्यो, 6 3 18, 6 गुणा बढ्यो, 6 गुणा। अनि त्यो बेलादेखि म सेयर बजारमा अलिकति कमाइ भयो, अनि मैले साइबर पनि छोडिदिएँ होइन, अनि जोगी बाबाजी बन्न थालेँ, यताउति हिँड्न थालेँ, यस्तै सेयर बजारतिर लाग्न थालेँ। अनि त्यही मैले लगानी गरेको त्यति हो सेयर बजारमा, त्यही 3-3.5 लाख, त्योभन्दा एक रुपियाँ पनि मैले कहिले पनि लगानी गरेको छैन, त्यही पैसाबाट अहिलेसम्म हो, अब जति भयो त्यहीबाट भएको हो। त्यो पनि मैले साइबरबाट कमाएर लगानी गरेको, मेरो पहिला साइबर थियो, त्यो चाहिँ 2010तिरको कुरा हो, मैले 10तिर लगानी गर्न थालेको हो, 15 वर्ष भइसक्यो। त्यो बेला 400मा थियो मार्केट। त्यसपछि अब भाग्यले साथ दिएपछि जो पनि विज्ञ, त्यही भाग्यले साथ, त्यो बेला मेरो त्यो 3-4 लाख पैसा डुबेको भए म विज्ञ हुन्थेँ त? हुन्न थिएँ।
गुरु यता वर्षमान पुन अर्थमन्त्री हुँदाखेरिको हो गुरु छिर्नु भएको
त्यो बेला मलाई राजनीति कमै थाहा हुन्थ्यो, त्यो बेला मैले टेक्निकल फन्डामेन्टलमै हेर्थेँ, राजनीति मलाई कमै थाहा हुन्थ्यो।
त्यो?
मलाई राजनीति थाहा भएको भनेको 2018-19 पछि हो, त्योभन्दा अगाडिको राजनीति मलाई त्यस्तो इन्ट्रेस्ट पनि थिएन, थाहा पनि थिएन। 18-19 पछिको चाहिँ थाहा छ सबैको, अर्थमन्त्री भयो के के भयो।
बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिको पालाको हो गुरुले भन्नुभएको।
त्यो 1100बाट घटेर 300 मार्केट आउने बेलामा लगानी गरेको मैले 400मा, बाबुराम भट्टराई अर्थमन्त्री भएर सिद्धिसकेको थिएँ।
हो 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 हो।
400 500मा हुँदा वर्षमान पुन हुनुभएको थियो कि त्यो बेला यो लगानीकर्ताको सङ्घहरू गएर अनि क्याप हटाएको।
ए होला, त्यो बेलातिर चाहिँ मलाई कम राजनीतिप्रति कम इन्ट्रेस्ट थियो होइन, स्टुडेन्टै थिएँ म, पढ्दै थिएँ, अनि मलाई राजनीतिप्रति इन्ट्रेस्ट जागेको चाहिँ 2019 पछि हो। तर नेता बन्नु कि जस्तो पनि लागेको थियो, फेरि सूर्य निच हुने मान्छेले के नेता बन्न जानु जस्तो लाग्यो मलाई। सेयर बजारबाटै कमाउनु लेखेको छ क्या, राजनीतिबाट नेता बन्न लेखेको छैन कुन लिएर पनि।
गुरुले कुन सेक्टर फाप्छ गुरुलाई? यसो हेर्नु होला नि आफ्नै।
मेरो पार्टनर
गुरुको कुम्भ राशि हो क्या गुरु हो?
होइन, राशिले त फरक पार्दैन नि हजुर,
ए, आफ्नै कुरा गर्नु त्यो भएर।
राशिलाई फाप्ने नभने हुँदैन। तपाईँको पहिला सेयर बजारको लागि सर्ट टर्म ट्रेडिङको लागि फिफ्थ हाउस स्ट्रङ हुनु पर्यो है, अनि आम्दानीको भाग र भाग्यको भाग त दह्रो हुनु परेको, भाग्यको 9 भाग आम्दानीको 11 भाग, त्यो त दह्रो हुनु परेको सेयर बजारमा पैसा कमाउन चाहनुहुन्छ भने। अनि सर्ट टर्म ट्रेडिङको लागि फिफ्थ हाउस, सट्टा बजार जुवा यो सर्ट टर्म ट्रेडिङ लकहरूको लागि फिफ्थ हाउस पनि हुनु पर्यो। अनि इन्भेस्टमेन्टको लागि टुवेल्थ हाउस, टुवेल्थ हाउसमा शुभ ग्रहको दृष्टि अथवा शुभ ग्रह त्यसको राशि परेको, शुभ ग्रह बसेको केही हुनु पर्यो लङ टर्म इन्भेस्टमेन्टको लागि। पार्टनरसिपको लागि सेभेन हाउस। अब तपाईँले सेयर बजार कुन कुन पाटो कसरी हेर्न चाहनुहुन्छ, अब कुन विषयमा कुन सेक्टरमा इन्भेस्ट गर्ने भन्नको लागि पनि त्यो ग्रहहरू अनुसार हुन्छ। जस्तै बुध राम्रो हुने मान्छेले ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टर होइन, सर्भिस सेक्टर, ट्रेड सेक्टरमा गर्न सक्छन्। अब चन्द्रमा राम्रो हुनेहरूले हाइड्रो साइड्रो यताउति लिक्विड चिजहरू होइन, शुक्र राम्रो हुनेले सौन्दर्यको युनिलिभर सियुनिलिभर जस्तो विभिन्न चिजहरू हुन्छ, धेरै कुरा हेर्नुपर्छ तपाईँले। अनि ए तपाईँले राशि यो भएर थाप्ने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ एकदम सर्भिस लेभलको एनालाइसिस हुन्छ, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ ग्याप अप ओपनिङ पनि अब मार्केट घट्छ भने जस्तै अनभिज्ञता।
त्यो हजुरले भन्नुभएको त्यो कति 15 चाहिँ कति 9 12 के भन्नुभयो, त्यो चाहिँ हाम्रो के जन्मकुण्डलीमा हुन्छ कि त्यो जन्ममिति अनुसार निकाल्नुपर्छ?
जन्म कुण्डलीमा नि हुन्छ, जन्म मिति अनुसार निकाल्न पनि मिल्छ। एकजनाले स्टप लसको कुरा गर्नुभएको छ। स्टप लस मैले तपाईँहरूलाई 1920मै गर्नु भनेको। अब मैले एउटा कुरो बारम्बार भन्दिनँ, बेच्नु प्रफिट बुक गर्न मैले 3000मै भनेको। अब अहिले आएर मैले त्यस्तो कुरो गर्दिनँ, किनभने सबै कुरो टाइममा मात्र ठिक हुन्छ।
म त गुरु तपाईँको भिडियो हेरेर ठ्याक्कै 3200मा छिरे हो। त्यति बेला भिडियो युट्युबमा हेर्दा यो डिप्रोस लघुवित्त र एसआइएल भन्नेमा छिरेको, नमजाले फसायो नि मलाई त्यसले।
त्यो स्टकहरू डिप्रोक्स र एसआइएल त त्यति धेरै घाटा दिने स्टक होइन नि त। तपाईँ त्योभन्दा नराम्रो स्टकमा नराम्रो फस्नुहुन्छ नि त।
मैले 1700 हो कि 1800मा पहिलोचोटि के तपाईँको भिडियो हेरेर त्यहाँ लिँदाखेरि यो ऊ हुन्छ यसरी जान्छ भन्नु थियो ल्याएको पहिलोचोटि। पहिला फालिदिइसकेको जमानामा फाल्न त।
डिडिबिएल जस्तो स्टकमा त तपाईँ कमै फस्नुभयो नि। त्यो बेला तपाईँले 1700मै लिएको हो भने तपाईँको एभरेज प्राइस 1000-1100 पर्छ अहिलेसम्मको होइन। अनि भन्नाले त्यो त स्टक त जे पनि राम्रै पर्नु त भयो नि, नराम्रै पसेको त नराम्रोसँग गइन्थ्यो। 1-2 वर्षमा रिकभर पनि हुन्छ, त्यो 6-8 महिनामा।
बेचेर निस्केँ म त, बेचेर पोहोर निस्केँ, अलिअलि कि त्यो बोनसको अलिअलि किता थियो, निक्लेर बसेँ होइन।
होइन भने चाहिँ कस्तो हुन्छ भने तपाईँले अस्तिको 3000मा योभन्दा अघिल्लो वर्ष 3000 गएको बेलामा होइन सिबिबिएलहरूमा फस्नुभयो अथवा अलि राम्रो डिडिबिएलहरू जस्तो स्टकमा फस्नुभयो, एसआइएल त्यो बेला राम्रै इन्सुरेन्समा मर्ज भएर गएको छ, त्यस्तोमा फस्नुभयो भने के हुन्छ भने तपाईँको 2-3 वर्ष 3-4 वर्ष राख्यो भने फेरि तपाईँको बोनस आउँछ, डिभिडेन्ड आउँछ, अर्को बुलमा बढेर जान्छ, नाफा कमाउने कम्पनी हो, रिकभर हुन्छ, नाफा पनि हुन्छ। तर गलत कम्पनीमा फस्यो भने त कहिले पनि रिकभर हुँदैन। अप्पर 900मा फस्ने मान्छे मैले चिनेको छु होइन, बेच्नु भनेको 1000मा गएर बेच्ने, 980 90 हजार त पुग्यो है। अनि कस्तो क्या अब मा भनेको, अनि पछिसम्म फसिरहेको थियो, अझ त नभेटेको धेरै भयो, त्यस्तो मान्छे हुन्छन् कि। अब अरू पनि धेरै इक्जाम्पल दिन्छु। 900मा पुगेको बेच्नु भने होइन, 800मा पनि भने होइन, 1000मा गएर बेच्नु थियो। अब के गर्नु त्यस्तो मान्छेलाई के गर्न सकिन्छ त? अब त्यो बाँच्नु कहिले जाँदैन 1000, म त लेखेर दिन्छु ल स्ट्याम्प लाएर, त्यो एउटा केटीले ट्याप्प पारेर भन्ने त्यसरी राख्यो भने हुन्छ, त्यो 1000 कहिले जाँदैन भन्ने।
शुभकामना।
फ्रेम गरेर होइन गुरु, फ्रेम गरेर।
त्यस्तो मान्छेलाई शुभकामना दिने कुरा।
गुरु यो हाम्रो यो चौधरी सरले त पुरै यो एससिबीको अस्ति नै यो चितवनमा कार्यक्रम गर्दा 5000 जान्छ भन्नुभएको थियो।
हेर्नु त्यस्तो चाहिँ आफूले धेरै किनेपछि बोल्ने हिम्मत आउँछ होइन। आफूले सबै मसँग 50 लाख छ भने 40 लाख छ त्यो किन्नुपर्छ। मैले पनि त्यस्तो देख्न लाग्छु, मैले पनि किनेको छु एससिबी, त्यति चाहिँ होइन, 900 हजारको चाहिँ त्यसमा तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, त्यो चाहिँ रियलिस्टिक हुन्छ। 800 900 हजारको चाहिँ अब त्यस्तो चाहिँ मैले 40 लाख छ भने 35 लाख छ त्यो एससिबी किन्यो भने त्यस्तो हिम्मत आइहाल्छ।
को विनोद चौधरी को सर? को विनोद चौधरीले कि कसले?
विनोद चौधरी थोडी भन्छ कुरो गर्नुहुन्छ
सन्दीप कुमार चौधरी।
ए त्यसो भए त के पत्याउनु सर।
होइन। म त भन्छु तपाईँसँग मानु कोही कोहीसँग 10 लाख होला, कोही कोहीसँग 20 लाख होला, कोही कोहीसँग 50 लाख होला। 10 लाख हुने मान्छेले 9 लाखको अप्पर किन्नुहोस् त, ओहो अप्पर जस्तो राम्रो हाइडो कुनै देखिँदैन। 800 900 हजार जाने देखिहालिन्छ। त्यही भएर त्यति धेरै किनेर त्यस्तो बायस हुनु हुँदैन। एउटा कम्पनीमा लगानी गर्ने भनेको 7-8-10% हो।
गुरु हामीले यो राइट सेयर खाँदा कस्तो हुन्छ?
त्यो सुभाष भट्टराईजीले पनि भन्दै हुन्थ्यो नि एनआरआई, त्यो पनि उहाँको त्यस्तै हो। एनआरआइसीको बारेमा के अरे एनआइसिए, त्यो पनि उहाँले आफ्नो 1 करोडको पोर्टफोलियो अथवा 2 करोडको पोर्टफोलियोमा 70-80% किनेपछि सबै मान्छेले त्यस्तै देख्छ। त्यही भएर त्यसरी धेरै एउटा ओभर बाउट एउटामा जानु हुँदैन।
अब यो स्ट्यान्डर्ड चार्टर 5000 पुग्यो भने चाहिँ स्ट्यान्डर्ड चार्टरको मार्केट क्यापिटलाइजेसन चाहिँ 6 खरब हुने रहेछ।
होइन, त्यो चाहिँ यस्तो हेर्नु, फ्युचरमा त इम्पोसिबल अथवा फ्युचरलाई त भन्न सकिँदैन के हो के हो, तर 1-2 वर्ष 2-3 वर्षमा त्यस्तो हुनेवाला छैन। अब 10 वर्षपछि के जे पनि हुनसक्छ, 1-2 वर्षमा त्यस्तो हुनेवाला छैन। अब 10 वर्षपछि जे पनि हुनसक्छ। अब त्यो बेलासम्म त देख्न बाँचेला कि नबाँचेला, हावापानी बिग्रिँदैछ,
गुरु यो 3200 पछिको र्यालीमा ब्याङ्कहरूको लिडिङ ब्याङ्क कुन हुन्छ? इबिएल?
त्यो त भन्न सकिँदैन। राम्रो ब्याङ्कहरू बढ्छन् नै, इबिएल राम्रो हो, एससिबी राम्रो हो होइन। अब एसबिआईको पोटेन्सियल छ, अब त्योहरूको अलि सबभन्दा हाई प्राइसमा जान सक्ने पोटेन्सियल त्यो तिनवटा मध्येको देख्छु। अब त्योभन्दा बाहेक अरू राम्रो नबिल, सानिमा, एसबिएल, एनआइएमबी यिनीहरू पनि राम्रै छ ठिक्क प्राइसमध्ये। अनि किन्नु नहुने चाहिँ एनआइसी, किनभने त्योभन्दा राम्रो ब्याङ्क अहिले 250मा आउँछ, अनि त्यसलाई 400 किन हाल्ने? एनआइसीभन्दा राम्रो ब्याङ्क 250मा आउँछ, त्यसलाई 400 किन हाल्ने? जस्तै तपाईँले नबिललाई अलिकति बढी हाल्नुहुन्छ, एससिबीलाई बढी हाल्नुहुन्छ नि, त्यो राम्रो छ, त्यो डिजर्भ गर्छ लाग्छ हुन्छ नि त। तर एनआइसीले चाहिँ किन गर्छ? तैपनि खेलाडी त लागिरहेको हुन्छन्, सर्किट त हनाइरहेको हुन्छ, तर त्यसको पछि त लाग्ने होइन। हाम्रो बानी त हामी त्यसको पछि लाग्ने मान्छे होइन।
गुरु यो बुलमा यो राइट सेयर खाँदा ठिक हुन्छ कि के हुन्छ?
राइट सेयर खानु हुँदैन। ल राइट सेयर मैले अस्ति पनि एउटा दुइटामा खाएको, म घाटामा गएँ है।
खान
अहिलेको अन्तिमको एक डेढ वर्षमा राइट सेयर खाएर कुन सेयरमा मान्छेले फाइदा कमाएन भने त अहिले पहिला पहिलाको बुलमा हो, 2021को बुलमा मैले दुई तिनवटा कम्पनी राइट सेयर खाएर नाफा कमाएको थिएँ। अस्ति पनि मैले दुइटामा राइट सेयर खाएको, दुइटै म घाटामा छु होइन। अहिलेको एक डेढ वर्ष दुई वर्षमा जुन जुन कम्पनीमा जो जो मान्छेले राइट सेयर खाएको छ धेरै जसो सबै मान्छे फाइदा छ, घाटामा छ।
अनि यो राइट खानेको खाएको भोलिपल्ट त बढ्छ त, सर्किट हान्छ त गुरु।
एक दिन बढेर थोरै हुन्छ
आज एसएसएलले फेरि सर्किट हाने त, यो अस्ति कहिले क्लोज भएको थियो क्या।
होइन, एक दिन हानेर थोरै हुन्छ। तपाईँको त्यो राइट सेयर कतिमा बिक्री हुन्छ थाहा छ? त्यो राइट सेयर तपाईँले 100 रुपियाँमा भरेपछि आजको सेयर, त्यो हिजो किनेको सेयर पहिला तपाईँले दुईवटा हिसाब गर्नु। हिजो किनेको सेयर तपाईँले हिजो भन्नाले राइटभन्दा अगाडि किनेको सेयर तपाईँले कति पर्सेन्ट नाफामा बेच्नुहुन्छ, अनि त्यो 100मा किनेको राइट कतिमा बेच्नुहुन्छ, तपाईँले एभरेज हिसाब निकाल्नु भने घाटै हुन्छ। मैले आफैले दुईवटामा राइट खाएर घाटामा गएको छु, तपाईँलाई के इक्जाम्पल काफी छैन र? मैले जहिले पनि ठिक कुरो बोल्ने मान्छे हो है, म भगवान् भोलेनाथको फ्यान हो, मैले त्यस्तो हावा कुरो बोल्दिनँ। त्यो भएर हेर्नु, धेरै सेयरको इक्जाम्पल हेर्नु, यसपालि एक डेढ वर्षमा राइट सेयर खाने मान्छे नाफामा घाटामा छैन। मैले त्यति भने तपाईँले
होइन गुरुको चाहिँ ऊ मलाई चाहिँ मनपर्छ कि यो अरूहरूले ग्रुपमा गयो भने कुनै कसैले पनि यो तपाईँले स्क्रिनसट गरेर पठाउँदैन कि यो किन्यो अरे भनेर।
होइन, स्क्रिनसट त मैले पठाउनु छोडिसकेँ,
छोड्नुभयो?
त्यस्तो त मैले गर्दिनँ अब होइन।
अस्ति त।
त्यो मान्छेले फोकट्या फोकट्या त्यो अरू गर्ने आउँछ, तर मैले बोलेको कुरो पनि ठिक बोल्छु। मेरो एउटा एकछिन तपाईँहरू गफ गर्दै म एकछिनमा फेरि आउँछु है। म एकछिन निस्किनु उता अर्को अफिसको अर्को रुममा जाने, यहाँ म सुत्ने रुमबाट लाइभ गर्ने हो, मेरो अफिसको रुम उतापट्टि छ कि अफिसको रुममा जाने काम आयो।
सरोज सर पनि के हो, सेयर बजारको निकै पुरानो खेलाडी हो क्या हो?
हजुर सर।
पुरानो पुरानो भन्दा पनि
हजुर निकै पुरानो हो क्या हो सेयर मार्केटको?
म त्यो 70-72बाट छिरेको।
होइन होइन, काम।
सरोज सर हजुरलाई भनेको।
हजुर, म त्यो 70-72बाट छिरेको सर।
हजुर कता विदेशतिर बस्नुहुन्छ क्या हो?
होइन, म पहिला चाहिँ थिएँ, अहिले चाहिँ नेपालमै छु।
ए नेपाल कतातिर हुनुहुन्छ, काठमाडौँतिरै कि?
काठमाडौँ हो।
ए ए
हजुर हजुर कताबाट?
म पनि भक्तपुरतिरबाट हो।
ए
विदेशबाट रिटायरमा आउनुभएको?
कहिलेबाट? रिटायर भन्दा पनि अब यस्तै आफ्नै माटोमा माटोको चाहिँ माया लाग्यो, त्यही भएर आएको। रिटायर त यो उमेरमा के रिटायर हुनु हुन्थ्यो र? त्यस्तै हो, मार्केटमा छिरियो, 70-72तिर छिरियो। अब अहिले जस्तो यो क्लास लास यो दुनियाँदारी अकडम बकडम थिएन त्यति बेला, लगभग 12-13 वर्ष अगाडि कुरा हो।
हजुर।
सब अरू अरूको लैलैमा लाएर छिरियो, कहीँ गुमाइयो, कहीँ ठक्कर खाइयो, गर्दा गर्दा त्यसरी सिकेको छ। मैले अहिलेसम्म क्लास लिएर मैले चार्टहरू हेर्नु पनि क्लास लिएर सिकेको होइन, सबै युट्युबबाट यताउताबाट आफू बस्दै आफैले एनालाइसिस गर्दै आफै पढ्दै त्यसरी। हाम्रो बेलामा त्यो बेला थिएन कि यस्तो क्लास लिने उ गर्ने यताउता थिएन 12-13। अहिले रिसेन्टली भएको त हो नि, यो 3-4 वर्ष अगाडि, 2-3 वर्षदेखि थिएन। अब यसरी नै सिक्दै गइयो, आजकल अब यसरी रस बस्यो।
सेयर मार्केट फलिफापै भएको छ भनेपछि।
फलिफाप अब त्यो करोडौँ अरबौँ कमाउन सकेको छैन सर। अब यो आफ्नो जीविकोपार्जन गर्ने बाटो भएको छ, त्यही हो। पानीपुरी चाट, दाल भात तरकारी, त्यसरी बुझाउन।
तर अब नेपालको मार्केट हेर्दाखेरि पहिलाको जस्तो नाफा होला जस्तो छैन।
छैन छैन, त्यो त छैन सर। जुन हिसाबले एउटा थियो नि बाबुबाजेको कन्सेप्ट, जुन जग्गामा पैसा हालेपछि टन्न चाहिँ 10 गुणा 8 गुणा 12 गुणा चाहिँ 20 गुणा दिन्छ भन्ने बाबुबाजेहरूले जग्गा जमिनमा माटोमा पैसा खनाउँथे, त्यस्तै कन्सेप्ट थियो नि त हाम्रो सेयर मार्केटमा। ल पैसा हालिदिएपछि कति गुणा हुन्छ कति गुणा हुन्छ भन्ने हुन्थ्यो। अब अहिले एकदम स्मार्ट ट्रेडरहरू चाहिँ इन्भल्भ हुनुभएको छ क्या मार्केटमा, एकदमै यङ यङ जेनेरेसनहरू। त्यो ताल पऱ्यो भने प्लेयरहरूलाई पनि हम्मे हम्मे हुने खालको प्लेयरहरूले कुनै स्क्रिप्टहरू माथि उचालेर लिएर गयो, माथि त्यो टप लेभलमा गएपछि उनीहरूलाई सप्लाई दिनै गाह्रो, त्यस्तो खालको माहौल चाहिँ अहिले भइरहेछ। त्यो कारणले गर्दा अलिक भोलाटाइल पनि भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अहिले त सेयर मार्केट पनि अन्त अब जग्गाहरू पनि यताउति हेर्दा अब पहिलाको जस्तो जमानै रहेन क्या। अब चाहिँ के आउने हो खै थाहा भएन त्यो चाहिँ, तर पहिलाको जस्तो छैन नि। पहिला सेयरमा हाले पनि, जग्गामा हाले पनि, जेमा हाले पनि बढ्थ्यो नि। अहिले त जेमा हाल्दा पनि जग्गाको पनि त्यही छ हालत।
त्यो त हो। तर यस्तो छ सर, अब यो वर्ल्ड नै तपाईँको आर्थिक क्राइसिसमा छ होइन, इकोनोमिक क्राइसिसमा छ। अब यो रिसेन्टली त्यो कोभिडले गर्नाले नै हो क्या सबै हानेको है। तैपनि अब आर्थिक सूचाङ्कको हिसाबले अब नेपालको सबै राम्रो छ, नराम्रो केही पनि छैन। तर मेरो आफ्नो मेरो पर्सनल मेरो थिङ्किङ है, त्यही हुनुपर्छ भन्ने छैन, मैले आफूले त्यसरी एनालाइसिस गरेको छु। जस्तै यो बिग प्लेयरहरूको जुन बिग मनी हुन्छ नि, त्यो बिग मनी गएको बुलमा चाहिँ उनीहरूले जति कमाए त्यो कमाइसकेपछि त्यो पैसा के सेक्टरमा हाल्ने भन्दाखेरि उनीहरूले रियल इस्टेट सेक्टरमा हाल्यो क्या। ठुल्ठुला खरबको तपाईँको चाहिँ लगानी लगाएर रियल इस्टेट कारोबार गर्ने छ नि त होइन। अनि त्यही पैसा निक्लिए पो उनीहरूले त्यो पैसा मार्केटमा ल्याएर हाल्ने हो त होइन। त्यसपछि जग्गा रियल इस्टेटको डाउन, व्यापार पुरै डाउन भयो, त्यो माथि उठ्नै सकेको छैन, मजाले थेचारिरहेको छ। अब राज्यले त्यो नीति त्यो भनौँ न त्यो नियमहरू सबै कुरा चाहिँ अलिकति ल्याएर सहज, अलि रियल इस्टेटमा सहज गरिदिए जब गर्छ तब बल्ल पैसा निक्लेर अनि त्यसपछि बल्ल तपाईँको चाहिँ 3200भन्दा माथि र्याली सुरु हुन्छ जस्तो लाग्छ। त्यसको लागि अझ 1.5-2 वर्ष लाग्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
रियल इस्टेटमा सहज गर्यो भने के के गर्न सहज, त्यस्तो के छ र के नीति ल्यायो भने हुन्छ?
त्यो हामीले भन्दा पनि हुँदैन सर, त्यो नीति निर्माण बनाउने उसमा ठाउँमा छन् नि मान्छेहरू त धेरै कुराहरू परिवर्तन गरेका छन् सर। जुन आजभन्दा 4-5 वर्ष अगाडि जग्गा जमिन किन्नलाई जति सहज थियो अहिले त्यति सहज छैन नि। त्यही राष्ट्र ब्याङ्कका नीतिहरू, राज्यको भूमि सुधारका नीतिहरू।